नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्ता गठबन्धन फेरबदल भएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको नयाँ गठबन्धन बनेको छ र गठबन्धनलाई राष्ट्रिय सहमतिको सरकारको स्वरूप दिने भनेर चर्चा पनि गरिएको छ। राष्ट्रिय स्वरूपको दिने सरकारलाई जुन खालको संविधान संशोधनको विषय उठान गरिएको छ, यो संविधान संशोधनको विषय देउबा ओलीले कसरी सम्बोधन गर्न सक्छन् र कसरी यसलाई अहिले जुन अवस्था रहेको छ यसलाई टुङ्गोमा पुर्याउन सक्छन् भन्ने विषय पनि अत्यन्तै पेचिलो विषय बनेको छ। बहस कठिन छ। संविधान संशोधनको विषय उठान गरिसके पछाडि धेरै विषयहरू असन्तुष्टिका विषय छन्, किनकि संविधान संशोधनलाई विषयलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत स्वागत गरेको छ। त्यसकारण कसरी र कुन तरिकाले संविधान संशोधनको विषय उठान हुन्छ आम मानिसको चासो र विश्लेषणको पाटो बनेको छ। सरकार गठनमा कङ्ग्रेस एमाले एक किसिमको मन्त्रीहरूको टुङ्गो लगाउने प्रयास गरेका छन् र साना दलहरू पनि सरकारमा जाने उत्साहित भएर लागि परेका छन्। को को जाँदैछन् र कसरी मन्त्रीमण्डलको छनौट हुन्छ यो पनि चासोको विषय बनेको छ। तर प्रधानमन्त्रीको रूपमा प्रस्तावित केपी शर्मा ओली संविधानको कुन धाराबाट शपथ ग्रहण गर्छन् भन्ने विषय अहिले पनि बहसको विषय बनेको छ र संविधानविदहरूमा यसको पक्ष विपक्षमा मत देखिएको छ। अहिले विशेष गरी अब भ्रष्टाचारको फाइल के हुन्छ र यो नयाँ गठबन्धनले भ्रष्टाचारको फाइल खोल्छ कि खोल्दैन भन्ने विषय पनि आम मानिसको चासोको विषय बनेको छ, किनकि सुशासन नै पहिलो प्राथमिकता हुनुपर्छ भन्ने कुरा आम मानिसले चाहिरहेका छन् र भ्रष्टाचारमा उठेका सवालका फाइलहरू के हुन्छन् चासोको मुख्य विषय यतातर्फ केन्द्रित भएको छ। काङ्ग्रेस एमाले भ्रष्टाचारको फाइल खोल्छन् कि खोल्दैनन् यो पनि विचारणीय विषय रहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
आरामै छ।
अब तपाईँ संसदमा हुनुहुन्छ, प्रमुख सचेतक पनि हुनुहुन्छ, तपाईँ संसदको बिल्कुल नयाँ अनुहार, कस्तो लागिरहेछ यो संसद? छलफल यहीँबाटै प्रारम्भ गरी त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
होइन, संसद चाहिँ संसदबाट जुन कार्यकारी चुन्ने जुन परम्परा छ नि, यो परम्परा चाहिँ राम्रो होइन। यसलाई चाहिँ परिमार्जन गर्नै पर्छ। संसद चाहिँ नीति बनाउने, नियम बनाउने, कानुन बनाउने थलो र अर्को चाहिँ जनताका दैनिक जीवनका कुराहरू चाहिँ उठाउने र सरकारलाई जवाबदेही बनाउने थलो बनाइदिएको भइदिए भए संसद अझ प्रभावकारी हुन्थ्यो। जनताबाट चाहिँ निर्वाचित कार्यकारी नै अब राम्रो उपयुक्त अवस्था हो, त्यो पनि प्रधानमन्त्रीको रूपमा।
संसद त सरकार बनाउने मेसिन, कारखाना मात्रै होइन।
अहिले ठ्याक्कै त्यही छ। यो अहिलेबाट होइन, करिब करिब यो 33-34 वर्षदेखि यो कारखानाको रूपमा परिणत भएको छ र त्यही भएर त हामीले भनेका छौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ, यही व्यवस्थाभित्र केही सुधार गरौँ। त्यो भन्दाखेरि साथीहरू होइन यो व्यवस्था त उत्कृष्ट छ भन्छन्। कसरी उत्कृष्ट छ?
72को संविधान उत्कृष्ट संविधान
छैन, संसारको सबभन्दा काम नलागेको संविधान, कुनै काम छैन। यो संविधान जति लम्बाउँदै गयो त्यति बेरोजगारी सिर्जना हुँदै जान्छ। यो संविधान जति तान्दै जानुहोस् त्यति देश बर्बाद हुँदै जान्छ। अहिले पनि यो भिडियो दुवै कतार योतिर हेरेका साथीहरूलाई चित्त बुझ्छ बुझ्दैन होला है होइन, तर यो संविधान रहँदासम्म अझै बेल्चा हान्न जानुपर्छ, किनभने यसले विकासको कुनै पनि बाटो अगाडि बढाउन सक्दैन।
बुझ्न पनि सक्छ, आक्रोश पनि छ, नबुझ्न पनि सक्छ। 72को संविधान रहेसम्म दिनमा 3600 युवाले मुलुक छोडिरहनुपर्छ।
अहिले पनि 8 लाखभन्दा बढीले एक वर्षमा छोडे, पछिल्लो वर्षको डाटा 12 लाख हुन्छ, पछिल्लो वर्ष 16 लाख हुन्छ, बढ्दै जान्छ।
अब नयाँ सरकार बन्दैछ, शेरबहादुर देउवा र केपी शर्मा ओलीको
केही हुनेवाला छैन, केही हुनेवाला छैन, एउटै हो, केही पनि हुँदैन।
काहे पलट गर्छौँ भनिरहेछन्। संसदका दुई ठुला दल मिलेपछि मुलुक बन्यो भन्दैछन्।
त्यो होइन, यो कस्तो भने चाहिँ यो नहेर्या हो र नचाख्या हो र एउटै हो, तर झुटो नबोल्देऊ।
अब
परम्परा हो सरकार, अब के जनताले त्यो दिएकै बतै त्यही छ। अन्य जनता पनि जनताको प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ भने जान्न मान्दैनन्, यिनै नेताहरूलाई जिताएर पठाउँछ अनि अहिले गाली गर्छ, त्यस्तो नि हुन्छ। चुनावको बेला हराइदियो भयो त। ठुलो दल छन्, यिनीहरू मिल्छन्, सरकार बनाउँछन्।
यो कुनै नौलो कुरा होइन।
नयाँ कुरो केही पनि होइन, त्यो केही केही हुनेवाला पनि छैन।
एक थरी मान्छेले चाहिँ आश्चर्य रूपमा लिएका छन्, अनौठो रूपमा लिइरहेका छन्। एक थरी मानिसहरूले चाहिँ
त्यो त यसो सत्ता नपाएपछि कुर्सी नपाएपछि बौलाएको हो, त्यो केही त्यसमा ठुलो विषयवस्तु होइन।
संसदमा देख्नु भएन रवि लामिछाने र पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति।
र प्रधानमन्त्री चाहिँ त्यो दिन रुन लाग्नु भएको थियो, सत्ता कति प्यारो रहेछ है। अब गृहमन्त्रीले चाहिँ हुँदा नहुना कुराहरू चाहिँ त्यो तपाईँको स्मार्ट झुट बोल्नुभयो त्यहाँ होइन। त्यो भावना गृहमन्त्रीज्यूलाई म अहिले पनि के भन्छ, अब उहाँले त ठेगाना पत्ता लगाइसक्यो भने मान्छेसम्म ल्याउनु भएन, जीवी राईको त ठेगाना
सहकारी ठग जीवी लामिछानेको साथी, लामिछानेको साथी जीवी राई पत्ता लागिसक्यो भनेर गृहमन्त्री, मुलुकको गृहमन्त्रीले बोलेको खोइ त।
त्यही त भने म उहाँ चाहिँ कस्तो लाग्छ भने कहिलेकाहीँ होइन, जस्तो हामीले साथ दियौँ, म त यस्तो मान्छे होइन, अब व्यक्तिगत रूपमा जाने हो भने उहाँ पनि निर्वाचित सांसद हो, म पनि निर्वाचित सांसद हो। भोटको आधार गर्ने हो भने जम्मा खसेको भोटमध्ये झन्डै झन्डै मैले 49-50% बढी भोट मैले पनि ल्याएको छु है जुम्लाबाट, उहाँले पनि ल्याउनु भयो होला।
जुम्लाबाट।
अनि तर म अहिले त्यतिखेर त सरकार पक्षको मान्छे त होइन, मेरो पार्टी त सरकारले समर्थन गरेको होइन, तर पनि नयाँ आएको मान्छेहरूले केही काम गतिलो गर्छन् भनेर मैले चाहिँ समर्थन गरिरहेँ, चाहे संसदभित्र होस् चाहे संसद बाहिर होस्। हिजो पनि उहाँलाई बोल्न दिने कुनै पनि छाँटकाँट थिएन
यस संसदमा सांसद नहुँदा होस्।
होइन, सांसदभित्र सांसद नहुँदा ल संसदभित्र सांसदको हैसियतले त मलाई त रवि लामिछानेजीले सांसद बनाइदिए होइन, उहाँको पार्टीबाट त होइन, म त राप्रपाबाट जिते हो। तर पनि नयाँ मान्छेले चाहिँ काम गर्छन् भनेर संसदभित्र पनि उहाँलाई जस्तो त्यतिखेर तपाईँको संसदभित्र गृहमन्त्रीलाई बोल्न नदिने भनेर एउटा पुरै संसद अवरुद्ध थियो, तर त्यसको कोसेढुङ्गाको रूपमा मैले काम गरेँ व्यक्तिगत रूपमा, काङ्ग्रेसका स्वयं शेरबहादुर देउवाजीसँग, स्वयं गगन थापाजीहरूसँग बसेर होइन बोल्न दिनुपर्छ भनेर त्यसलाई पेली पेलेर जसरी पनि त्यो सहकार्य गराएर अब रमेश अब सुन्नुहोस् न, अब त्यस्तो गरेर उहाँलाई त्यहाँ बोल्न बनाइयो।
गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भनेर तपाईँले प्रतिवाद गर्नुभएको हो। हो।
अनि अर्को सहकारीका विषयमा चाहिँ सबैले अरूलाई यो नराख्ने भनिसकेका थिए होइन, एक एकजना राप्रपाबाट एकजना राष्ट्रसभाबाट राख्नुपर्छ, स्वतन्त्र छानबिन बनाउनुपर्छ भने त्यो पनि सहयोग गरियो। ल काम गर्नुहोस्, तपाईँलाई साथ र समर्थन दिन्छु, चिन्ता नमान्नुहोस् पनि भनियो।
भ्रष्टाचारको फाइल खोल्नुहोस्, तपाईँलाई साथ दिन म पहिलो किताबमा रहन्छु भनेर तपाईँले भन्दै आउनु भएको छ।
खोल्नुहोस्, तपाईँलाई साथ दिन्छु भनेर। ल एउटा दलको प्रमुख सचेतक हो म, उहाँको पार्टीभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा प्रदेश र सङ्घ गर्ने भने राप्रपा 2 गुणा ठुलो छ।
राप्रपाको
हामी 42 जना सांसद छौँ, उहाँ 21 जना हुनुहुन्छ सङ्घ र प्रदेश गरी।
सङ्घ र प्रदेश गरी
अब प्रदेशमा पनि त्यो 7 सिट कम हो, सङ्घमा पनि प्रत्यक्ष त बराबर जिते हो, एउटा पछि जित्नुभयो बढी त्यति हो, प्रत्यक्ष त बराबरै हो नि।
हो,
उहाँहरू पनि साधो, हाम्रो पनि साधो, पछि एउटा जित्नुभयो 8 बन्यो पछि उपनिर्वाचनमा भने त्यो पार्टीको प्रवक्ता र दलको प्रमुख सचेतकले तपाईँलाई समर्थन गर्छु भने त पार्टीले समर्थन गर्छु भने हो नि त।
राप्रपाले साथ दिन्छु भनेको हो नि त।
हो, त्यस्तो गरेर समर्थन गर्दासम्म उहाँले चाहिँ कुरा मात्रै गर्नुभयो कि
कुन दिनदेखि चाहिँ रविले काम गर्दैनन् भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो?
होइन। जस्तो होइन मलाई कस्तो जस्तो उहाँले गफ मात्रै गर्नुभयो, जस्तै जीवी राईको ठेगाना पत्ता लाग्यो भन्नुभयो, त्यो त यसो घुमाउरो भाषामा भन्ने उहाँले भगाइदिनु भयो आफ्नो साथीलाई होइन।
सहकारी ठग राईलाई भगाइदिनु भयो,
अब किनभने अब कोही अपराधी मान्छे पुलिसले पक्रिनु पर्ने छ, त्यहाँ चाहिँ तिम्रो ठेगाना पत्ता लगाइसकेँ भनेर मिडियाबाजी गर्ने हो भने त त्यो अपराधीले पनि त त्यो कुरा हेर्छ, अनि उसले त आफ्नो डेरा चेन्ज गरिहाल्छ नि, कोठा त चेन्ज गर्छ नि त, स्थान त आफ्नो चेन्ज गर्छ नि त। त्यो मौका उहाँले दिनुभयो कि यसको होइन, उहाँ त्यही भावना उहाँ मिल्नु भएको छ क्या त्यो जीवी राईसँग।
अपराधीलाई अझै भाग्ने मौका दिनुभयो। ए मिल्नु भएको छ।
नमिल्या भइदिए भए हेर्नु समाइहाल्नुहुन्थ्यो नि अहिलेसम्म। जस्तै अब आउने सरकारले के गर्छ त्यो हेर्न बाँकी छ होइन। नमिल्या भइदिए भए उहाँले ठेगाना पत्ता लाग्यो भन्दै हिँड्नुहुन्थ्यो पब्लिकली त्यो पनि,
सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ मुलुकको उपप्रधान तथा गृहमन्त्रीले।
अनि देशको गृहमन्त्रीले। त्यो भावनाले म अहिले पनि के भन्छु भने एउटा फाइल पनि खोल्नु भएन उहाँहरूले, एकजना मान्छेले हाल्नु भएन। उहाँले गर्ने पकेटमा
25वटा फाइलको अध्ययनमा छु भन्दै हुन्थ्यो त केही समय अगाडि।
राइट, त्यो त सत्ता ढाल्न लागिसके पछाडि चाहिँ अब जनतालाई कसरी भ्रमित पार्ने, अब बिचरा जनताहरू बुझ्दैन। हिजो बाबुराम भट्टराईलाई पनि यसै गरेर वाउकी बाउ गरेर बाबुराम भट्टराईले यस्तो हालत भयो देश, र हिजो जनताले बेलैमा बुझिदिए भए आज 17,000 मान्छे मर्नु पर्दैन थियो। सही कुरालाई बुझ्न पर्यो। हामीले अहिले पनि राम्रो काम गर्नेलाई समर्थन गर्ने हो। उहाँले एक दुईवटा मान्छे भुटानी शरणार्थी काण्डमा पनि फाइल खोलेर एक दुईजना मान्छे जेल हालिदिए भइदिए भए म उहाँको पक्षमा उभिन्थेँ।
मुख्य पात्र बेचन झा भनेर पक्राउ गरेको छु।
ए हट तातअनुसार पकेटमारलाई पक्रेर तपाईँको ब्रान्डिङ गरेर हिँडिरहेको छ।
रामबहादुर थापा बादलका छोरा लाई पक्राउ गरेको छु।
गृहमन्त्रीलाई पक्राउ गरेका छन् यहाँभन्दा अगाडिको गृहमन्त्रीले, पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई।
बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, बहालवाला सचिव,
खै प्रचार त भएन त। अनि यहाँ त कस्तो गर्ने, पकेटमारलाई पक्रिने अनि पकेटमारलाई चाहिँ पक्रेर ब्रान्डिङ गर्ने, ठुलै मान्छे पक्राउ गर्ने भने को हो बेचन झा? यो देशको राष्ट्रपति त्यो रवि लामिछानेलाई हो, अरू कसैलाई होइन।
डरलाग्दो मान्छे हो रे त बेचन झा त, अरूलाई होइन। सूचनाको खानी उसँग छ, अब त्यसबाट सबै पक्राउ पर्छन्, त्यही भन्छन् लामिछाने।
तात्तन छ। कस्तो कुरा गरेको ह्याट। लामिछाने मात्र भने उहाँको ग्याङले त्यही भन्छ।
अनि
अब किन काम गर्न नसकेपछि एउटा प्रचार गरौँ, पकडमार पक्रिने। अब बेचन झाको हो नि त, जस्तो न यो देशको राष्ट्रपति हो, न पूर्व राष्ट्रपति हो, न पूर्व प्रधानमन्त्री हो, न कुनै व्यवसायी हो,
न नागरिक हो भन्छन्, नागरिकताको पनि विषय उठाएको छ।
न नागरिक पनि होइन। एउटा पकेटमारलाई समातेर अनि उसलाई ब्रान्डिङ गरेर हामीले ठुलो मान्छे समायौँ भनेर जनतालाई भ्रमित गर्ने काम गरियो। किनभने
4 महिनामा त्यति मात्रै गरे लामिछानेले गृहमन्त्री सम्हालेपछि।
त्यस्ता मान्छे त मेरै जुम्लाको डिएसपीले दिनमा 4 जना 5 जना पक्राउ गर्छ, जा जस्ता मान्छे।
झा जस्ता मान्छे
अब अस्ति पेस्तोलसहित एकजना मान्छे पक्राउ गर्यो, त्यो ठुलो होला कि यो झा ठुलो होला? यार्सा गुम्बा तस्कर गर्ने लुटेरासहित पक्राउ गर्यो जुम्लाको डिएसपी साहबले।
समाचारमै आएको थियो नि।
अनि ल अनि बेचन झा ठुलो कि त्यो ठुलो? पेस्तोल बोकेर यार्सा गुम्बा तस्कर गरेर गोली हान्ने मान्छे ठुलो नि।
मान्छे मारिदिएको है, ज्यान जान्थ्यो।
अनि अब त्यसलाई ब्रान्डिङ गरौँ हामी भोलि, के गरिस् भने एउटा यार्सा गुम्बा तस्कर गर्ने एकजना मान्छे, त्यो त दैनिक कामभित्र पर्छ भने जस्तो ठुल्ठुला फाइल खोल्न पऱ्यो नि त, व्हाइट बडी खोल्न पऱ्यो, मेलम्ची खोल्न पऱ्यो, उहाँको साथी जीवी राई ल्याइदिन पऱ्यो। अब
34 वर्ष 33 वटा काण्ड छ, जहाँबाट सुरु गरे पनि हुन्छ।
एकजना मात्रै पक्राउ गरे नि हुन्छ, सबै गर्नुपर्छ भन्ने पनि छैन।
त्यही गिरिबन्धु छ, यति छ, ओम्नी छ, टिकापुर जग्गा छ, व्हाइट बडी छ।
काहीँ केही होइन, भाषणमा मिठो हो। हुन त अब तपाईँहरूकै साथी हुन्, पत्रकार हुन्। अब गिनिज बुकमा सबभन्दा बढी बोलेर उहाँले रेकर्ड राख्नु भएको छ, उहाँलाई कसले बोल्न सक्छ र, होइन? अनि अर्को कुरा के छ भने यति असफलताका साथ उहाँ फर्किनुहुन्छ मैले सोचेको पनि थिइनँ। त्यही भएर उहाँलाई म अहिले पनि भन्छु,
भनेपछि उहाँको 4 महिना पुरा असफल तपाईँको निष्कर्ष।
मेरो निष्कर्ष होइन, त्यो सरकारी रिपोर्टले बताउने हो। अहिले त लाजको टालो केले छोप्ने भन्ने मात्र भएको छ उहाँहरूलाई। अनि बेचन झा भन्ने एउटा लाजको टालो हो, त्यसलाई हेर्छ भने अब हाँसो लाग्छ। त्यो बेचन झा पनि बिचरा हाँस्छ होला है, कस्तो ब्रान्डिङ गरिदियो कि उसलाई, होइन?
कसैले चिनेका थिएन, आम मान्छेले चिने, खतरनाक मान्छे छ मुलुकको।
होइन, त्यत्तिकै त्यत्तिकै
अब उहाँले भन्नुभएको छ नि केही समय अगाडि,
होइन। मलाई हाँसो लाग्यो। पहिला पहिला के गर्थ्यो भने जस्तो
कृष्णबहादुर महरालाई पनि मैले 4 दिन भने पनि ल्याएर हस्पिटलमा राखिने भन्नुहुन्थ्यो।
उहाँको सुशासन चाहिँ गजबकै भयो। कृष्णबहादुर महराको 167 पटक चाहिँ फोन गरेको अडियो रेकर्ड सार्वजनिक भएको थियो, थाहा छ हजुरलाई? सुन तस्करण
हो, तपाईँ संसदमा उठाइरहनु भएको छ, रेकर्डहरू पनि छ।
होइन है, आएको छ नि है। तपाईँकै यही टेलिभिजन पनि बजाएको थियो है, बजाएको थियो, पत्रिकाले लेखेको थियो, उहाँको फोन नम्बर चाहिँ सार्वजनिक भएको।
छन्।
अनि गृहमन्त्रीले चाहिँ के आधारमा चाहिँ कृष्णबहादुर महरा चाहिँ निर्दोष हुन् भनेर छोडिदिनु भयो त?
महरालाई पक्राउ गर्नु नै ठुलो कुरा हो, 4 दिन राख्नु नै महानता हो, उहाँले भने सुन्नु भएन।
भयो, म उहाँको कुनै कम्प्लेनै गर्दैन हजुर, कामै गर्न नसक्ने मान्छे हो, के कम्प्लेन गर्नु। अनि अर्को, अब अहिले पनि तपाईँहरूको टेलिभिजन मात्र होइन, विश्वभरिको मान्छेले देखाएको छ होइन, आँखै अगाडि त छारो हालिदिनु भएन नि त।
लु भन्नुहोस् त। छ।
राष्ट्रपतिको परिवारका सदस्यहरूले, उपराष्ट्रपतिका परिवारका सदस्यहरूले, नन्दकिशोर पुन पासाङका छोराहरूले पुरै बाउ छोरा सब मिलेर सुनको चक्का चाका त्यो होइन, के भन्छ, बिस्किट भन्छ होइन, त्यो फोटो होइन, बिस्किट त सारेको भिडियोसम्म छ, अहिले पनि युट्युबमा गएर खोज्नु न।
छोराहरूले बिस्किट राखेर फोटो प्रदर्शन गरेका छन्
अनि उहाँ गृहमन्त्रीजीले उहाँ निर्दोष छ भनेर छोडिदिनु भयो,
दिपेश पुनलाई।
उहाँको परिवारलाई नै छोड्नु भयो नि, दिपेश मात्र
उपराष्ट्रपतिको कार्यालय, तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ कार्यालय त सुन खाने रहेछ।
कहाँ गृहमन्त्रीज्यूका लागि गृहमन्त्रीले चाहिँ क्लिन चिट दिइसक्नु भयो।
अनि
अनि उहाँले सुशासनको कुरा गर्नुहुन्छ। अब उहाँलाई के छ भने यो व्यवस्थामा काम गर्न सकिँदैन गृहमन्त्रीज्यू, व्यवस्थामा केही सुधारतिर लागौँ भन्दा होइन, हामी त प्रचण्ड पथमा लाग्छौँ भन्नुभयो।
पछि लामिछाने अब प्रचण्ड पथमा।
अब अस्ति त सँगसँगै बोल्नु भने प्रचण्ड जस्तो महान नेता कोही पनि छैन, प्रचण्ड जस्तो यो देशको फादरसम्म भन्न छुटाउनु भएन। उहाँले त्यही प्रचण्डका विरुद्धमा भने चितवनका जनताले भोट हाले उहाँलाई है। लम्पसार त पर्नु, तर यति लम्पसार नपर्नु हजुर।
यहाँ चिन्ता के भयो भन्दाखेरि लामिछाने पात्र होलान्, तर अपेक्षाको मत फेरि थप निराशामा जाँदैछ।
होइन, म अहिले पनि होइन, मैले अहिले पनि
निराशाको मत अपेक्षामा फस्यो, अब थप निराशा जाँदैछ।
यो कुरा बुझ्दैन जनताहरूले, यो कुरा केही मान्छेहरूले बुझ्दैन होइन।
अब के हुन्छ मुलुकमा? ल हेर्नुहोस् त यहाँ।
हामी त काम गर्ने मान्छेलाई समर्थन गर्ने हो नि होइन, कोही व्यक्तिलाई समर्थन गर्ने कुरा भएन नि त होइन। गृहमन्त्रीले काम गर्नुहुन्छ भन्दाखेरि हामीले समर्थन गरे हो नि होइन, होइन।
हो, तर तपाईँको विचारमा अघिल्लो गृहमन्त्री नारायण काजी श्रेष्ठ सफल कि रवि लामिछाने?
होइन, जस्तो काम गर्नुहुन्छ जस्तो नारायण काजी सफल नि, यसमा त दुई मात्रै छैन नि। उहाँ माओवादीको मान्छे हो, मेरो सिद्धान्त पटक्कै मिल्दैन, बरु गृहमन्त्रीसँग मेरो मिल्ला तर नारायण काजीसँग मिल्दैन। तर मैले सत्य कुरा त गर्नु पऱ्यो नि त। नारायण काजीले जस्तै के गर्नु, भुटानी शरणार्थी काण्डको फाइल खोलेर पूर्व गृहमन्त्री र उप प्रधानमन्त्री, गृहमन्त्री, त्यो पनि सत्ता साझेदार दलको मान्छे
एमाले पार्टी सचिव हो, काङ्ग्रेस थियो, देउवाका खास मान्छे।
होइन, सत्ता साझेदार को थियो? काङ्ग्रेस थियो त्यतिखेर। काङ्ग्रेसको समर्थनमा सत्ता साझेदार हुँदा बालकृष्ण खाँडलाई जेल हाल्नु हो। अनि सत्ता साझेदारै रहेको नेकपा एमालेका टोपबहादुर रायमाझीलाई पूर्व उप प्रधानमन्त्री र बहालवाला अहिले पनि निर्वाचित समानुपातिक होइन
अर्घाखाँचीका प्रत्यक्ष निर्वाचित सांसद, एमाले पार्टीका सचिव जेलमा हुनुहुन्छ।
निर्वाचित सांसद अहिले पनि जेलमा हुनुहुन्छ, अहिले पनि जेलमा हुनुहुन्छ, त्यहाँ हाल्नुभयो होइन। भुटानी काण्डमा मिटर ब्याजको सबै कानुन उहाँले पास गरेर टुङ्गो लगाइदिनु भयो होइन, लगाउनु भयो नि त, उहाँले ल्याउनु भयो, हामी सबैले मिलेर पास गऱ्यौँ। नबोलेर बाहिर भाषण नगरेर अरूभन्दा त गतिलो काम गरे हो नि नारायण काजीले होइन। कम्पेयर गर्ने त गतिलो बोले होइन नारायण काजीले, नारायण काजीले चाहिँ बोलेको होइनन् फेरि
भ्रष्टाचारलाई पाता कस्न चाहिँ प्रयास गरेका हुन्।
होइन, प्रयास गरेका हो नि। जस्तै उहाँले बोलेको होइन, फेरि भाषण गरे होइन हाम्रो गृहमन्त्रीजी जस्तो होइन। त्यो संसदको रोस्टरमा उभिएपछि, टेलिभिजनको पर्दामा उभिएपछि उहाँ बराबर कसले सक्ने। अनि तपाईँहरूको इन्टरभ्यूमा उहाँ किन आउनुहुन्न त? नेपालमा कहीँ पनि तपाईँले इन्टरभ्यूमा देख्नुहुन्न उहाँलाई, एक उहाँले बोल्नुहुन्छ सकियो
उहाँका प्राय सबै नेताहरूको उस्तै उस्तै खालको शैली छ। राष्ट्रिय स्वतन्त्र पार्टीका होइन, मैले किन भन्दा चिन्ताका साथ,
होइन। छोडिदिनुहोस्, उहाँहरूको पार्टी फुलोस् फुलोस्, राम्रो बनोस्, मलाई यसमा उहाँहरूको पार्टीभित्रको कुरा केही जानु पनि छैन, तर मेरो सिर्फ कामसँग मतलब हो। देशको गृहमन्त्री भएपछि चाहे जस्तै उदाहरणका लागि पुराना गृहमन्त्रीले
तर एक थरी मान्छे ज्ञानेन्द्र बहादुर शाही यति किन धेरै रविको आलोचना गर्न लागि परिरहेछ भनेर एक थरी मान्छेले सामाजिक सञ्जालमा कटाक्ष गर्दैछन्।
होइन, यो नबुझ्ने, यो कस्तो होइन, यो यस्तो यो जसको बुद्धि त्यस्तै हुन्छ उनीहरूले जस्तो काम गरेन भने त भोलि मेरो पनि त विरोध गर्नु पर्यो होइन र। म अहिले सांसद छु, मैले जुम्लाको आवाज उठाइनँ, मेरो काम त सांसद हो नि त।
स्वभावत
नीति नियम बनाउँदाखेरि मैले चाहिँ राम्रो भूमिका खेलिनँ भने मेरो त विरोध गर्नु पर्यो नि। अब रविको विरोध गरेर केही पनि काम छैन नि गृहमन्त्रीजीको, किनभने अब त गृहमन्त्री हुनुहुन्न आजबाट, उहाँ त अब सांसद भइसक्नुभयो। अब पनि उहाँको विरोध गर्दै हिँड्ने हो भनेपछि पो नराम्रो त। उहाँलाई गरे होइन नि त, उहाँले को पदलाई राम्रोसँग काम गर्नुहोस् भनेर सुझाव दिए हो, त्यो विरोध गरे होइन नि त। तपाईँले यो मान्छे पक्रिनुहोस् हामी साथ दिन्छौँ भनेर विरोध गरे हो, भगवान् हो र भने यार, यो देशको राजाको त मान्छेले विरोध गरे होइन।
एक थरी मान्छेले भगवानै बनाउँछन्।
यसो त भेडाहरूले गर्ने हो, मान्छेले गर्दैन। अब कस्तो हुन्छ भने बिचरा जस्तो बुद्धि त्यस्तै हुन्छ। मलाई दुई चारजना सहकारी ठगहरूले बिहान बिहान म्यासेज हेरिरहेको थियो होइन। अब मैले यसो हेरेँ, एकजना स्याङ्जाको सहकारी ठग रहेछन्, पछि मैले पत्ता लगाएँ स्याङ्जामा त्यो बिचरा सबै मान्छेहरूको पैसा लिएर ठगेर राष्ट्रसभाको सदस्य भएर रहेछ एकजना। उसले फोन गरेर गाली गरेको, ल भन्नुहोस् त।
ए
अनि मैले फोन गरेर होइन होइन मैले होइन सुन्नु न, अरू के हो न छोडिदिनुहोस् उहाँहरूको पार्टीको जेसुकै होस्, मलाई मतलब भएन, र मलाई भएको कुरा फोन गरेर म्यासेज लगाउनु, अहिले पनि म्यासेज देखाउन सक्छु म यहाँ तपाईँलाई।
यो रासोपामा सहकारी एनजिओ
म्यासेज आयो लामो लामो होइन, अनि होइन किन विरोध गरेको, हलानो गरेको, फलानो गरेको, तिमी सांसद गरेर बिजुली बनाऊ, पोल बनाऊ भनेर बिचरा त्यसलाई यति पनि थाहा रहन्छ।
के भन्छ?
सांसदको काम भनेको कार्यकारी हुँदैन, नीति बनाउने, जनताको आवाज उठाउने होस्, मन्त्री भएपछि कार्यकारी काम हुन्छ भने चाहिँ मैले चाहिँ के रहेछन् भनेर यसो पत्ता लगाएँ स्याङ्जातिर।
नीति बनाउने, जनताको आवाज बन्ने।
पत्ता लगाइसकेपछि त सहकारी ठगै रहेछ, ठग रहेछ भने। अनि अहिले त उसलाई जिल्लामा त्यो जिल्ला जिपर्कामा तपाईँको मुद्दै परेको रहेछ उसको, त्यहाँ नगरपालिका नेता।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्याङ्जाको नेता
अनि पछि यसो पत्ता लगाएँ, मैले फोनै गरेर भने तिमी त सहकारी ठग रहेछ त भाइ भनेको। अहिले त के ठगहरूको पार्टी भइदिइसक्यो कि उहाँहरू। अब बिचरा हेर्नु न, अब मुकुल ढकालले पार्टी बनाइदिया होइन, डक्टर होइन,
मुकुल ढकाल हेर्नुहोस् त, महामन्त्री रुँदै हिँडेको छन् अहिले।
उहाँले के भनेको थियो यार, जस्तै उहाँले सत्य कुरा बोले त हो। पासपोर्ट दुईवटा छैन हाम्रो गृहमन्त्रीको।
छ, आम मान्छेलाई थाहा छ।
म अहिले पनि भन्छु कसैको बाउको दम छ हिम्मत, ल आएर बहस गरेर मसँग पासपोर्ट दुईवटा होइन भनेर।
महाधिवक्ता कार्यालयमा छ नि,
होइन, नेपालको संविधान पढ एकछिन, कानुन पढ, अहिले पनि राहदानी ऐनको दफासहित भन्छु, दफा 21 पढ, त्यसमा के लेखेको छ?
के भन्छ?
दुईवटा पासपोर्ट राख्यो भने नेपालको कुनै पनि मान्छे जेल जान्छ।
दुईटा पासपोर्ट, दुईटा नागरिकता, अरू पारिवारिक कुरा आफ्नो ठाउँमा छ।
होइन ल भन न, ल भन्नुहोस् न, छोडिदिनुहोस्, उहाँको हो कि होइन? त्यही कुरा भने होइन मुकुलले के अपराध गर्यो?
हो।
अनि उसले चाहिँ प्रदेश खारेज गरौँ भने होइन, उसले चाहिँ तपाईँको यो प्रचण्ड एमाले माओवादीहरूसँग मिल्नुभन्दा, काङ्ग्रेससँग मिल्नुभन्दा बालेन र गोपी हमालसँग मिल्नु भने त्यो अपराध भयो।
एनजिओको पार्टी भइसक्यो उहाँहरूको पार्टी। जस्तो मनिषजी एनजिओ चलाएर आएको, सुमनाजी एनजिओ चलाएर आएको, डिपिजी मान्छे बेचेर आएको। अझ
श्रम मन्त्री, श्रम मन्त्री, मेन पावर सञ्चालक
बिचरा त्यो दुबई कतारतिर काम गर्ने साथीहरू, किन उहाँ त नेपालमा हुनुहुन्न, केही कुरा बुझेको छैन। उहाँलाई टेलिभिजनमा जे कुरा आयो त्यही कुरा बुझ्ने त उहाँहरूलाई म दोष दिन्न। अझ सही हो भनिराखेका छन्। कुनै जमानामा माओवादीले हतियार उठाएर पनि सही हो भन्थे क्या, त्यही भएर यत्रो मान्छे मर्यो। अहिले के भयो, प्रचण्डजीले आफ्नो छोरीलाई मेयर बनाउनु भयो, भाइलाई बनाउनु भयो। अहिले उहाँको तपाईँको 25 जना परिवारको सदस्य ठुल्ठुलो पदमा छन् होइन? यो मैले भने होइन नि त, नेपालको सरकारी रेकर्डमा छ नि त।
छ।
अनि के भयो लास्टमा? दलितको छोरा मर्यो, जनजातिको छोरा मर्यो, आदिवासीको छोरा मर्यो, पीडितको छोरा मर्यो, प्रचण्डको छोराले मौज गर्यो, मस्ती गरेर तिनवटा बिहे गरेर रसिघारमा। अन्धभक्त हुनु हुँदैन, हेर्नुहोस्, सत्यको बाटोमा हिँड्नुपर्छ।
अबको रविको राजनीतिक भविष्य होइन।
मलाई छोडिदिनुहोस्, उहाँको म कुनै ज्योतिष पनि होइन, केही पनि। राम्रो गरेपछि स्वागत छ र पदको दुरुपयोग गर्न थाल्यो भने खबरदारी हुन्छ, चाहे रवि हुन्, चाहे प्रचण्ड हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे मेरै पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन किन नहोस्। म कुनै यस्तो व्यक्ति होइन कि पार्टी भनेर, आफ्नो साथी भनेर मैले यदि माफी दिँदा जाँदाखेरि मैले अहिले दुई चारजनाले तपाईँको वाउ गर्छन् भनेर गर्ने होइन क्या, सत्यको बाटोमा हिँड्ने हो। तर एक दिन सत्यको विजय हुन्छ।
एक दिन सत्यको विजय हुन्छ।
म आज पनि भन्छु त, नेपालमा कसैको हिम्मत छ ल आऊ भन्छु म। संसदमा भए संसदमा आऊ, टेलिभिजनमा भए टेलिभिजनमा आऊ, खुला बहसमा आऊ।
खुला बहस गर्न ज्ञानेन्द्र बहादुर शाही तयार छ,
रविजीको दुईवटा पासपोर्ट छ कि छैन? उहाँले आफै दुईवटा पासपोर्ट छ भने होइन, दुईवटा पासपोर्ट नेपालको कि त कानुन चेन्ज गर,
राख्न पाइन्छ भनेर।
राख्न पाइन्छ भने कानुन चेन्ज गरेर कसैलाई केही मतलबै भएन। तपाईँ जेल जान हुने, म जेल जान हुने, अरू मान्छे चाहिँ त्यही वाउ गुडलक रवि दाई लेख्ने ती बिचरा मधु दाजुभाइहरू, उहाँहरूले पनि दुईवटा पासपोर्ट राखेर जेल जान्छन्।
कैलाश सिरोहीलाई जेल हाल्नुभयो उहाँले,
खै कहाँ छ कैलाश अहिले, कता छ?
8-10 दिन भयो भने हाल्नुभयो त।
त्यो त व्यक्तिगत रिभेन्ज साटेको रहेछ उहाँले। अब लोकतन्त्र मासियो भन्ने कुरामा अहिले पनि म कैलाश सिरुवाको विरुद्धमा छु। कैलाश सिरुवाको छोराले त खुलमखुला भनिदियो त, तपाईँले समाचार नलेखेर हामीसँग रिभेन्ज राखेर कैलाश सिरुवाको छोरालाई पक्रिने कि नपक्रिने? एउटा देशको बाखलावाला गृहमन्त्रीलाई झुटा आरोप लगाउन पाउँछ?
अनुसन्धानै भएन, खुलम खुला चुनौती दिएका छन् उनले सम्भव सिरोयाले।
किन भएन भने उहाँले त्यो काम गर्नुभएको थियो, पक्ड्यो भनेपछि कैलाश सिरुवाको छोरालाई पक्ड्यो भने सत्य कुरा बाहिर आउँछ भनेर डराएको, अरू केही पनि होइन। यति झुट बोल्दाखेरि पनि जनता बुझ्दैन। अहिले पनि भन्छु हेर्नुहोस्, जनतालाई बेकुफ बनाएर हेर्नुहोस् रोटी सेकेर कहीँ पुगिँदैन साथी हो। कुनै जमानामा बाबुराम भट्टराई यस्तै थिए, अहिले हालत के छ सम्झिनुहोस् त। भोलि मैले पनि हेर्नुहोस् अहमता ज्यादा राखेर मैले पनि जे मन लाग्यो त्यही गरेँ भने एक दिन भगवान्ले मलाई बाटो देखाउँछन् कि भगवान् माथि हुन्छन्। अहिले तपाईँले घरमा सीसीटीभी क्यामेरा राख्नु भएको छ, माथि भगवान्को आँखामा सीसीटीभी क्यामेरा छ, सबैलाई देखा हुन्छ, सत्य के हो सब देखेको हुन्छ। कति दिन लुकाएर लुक्ने हो,
झुट कति दिन लोग्छ?
कति दिन लुक्छ झुट हो। अहिले तितो लाग्ला, अहिले मिठो नलाग्ला, अहिले रिस उठ्ला हाम्रा कुरा सुन्दाखेरि, किनभने अन्धभक्त भएपछि त रिस उठ्छ, तर सत्य यही हुन्छ। म आज पनि भन्छु त, गृहमन्त्रीले केही पनि काम नगरेर एउटा पुलिसको डिएसपीलाई फोन गरेर मात्र आउनु फर्केर।
त्यति हो
उहाँले चाहिँ अब पद तथा गोपनीयताको शपथ खानु भएको छ। पद तथा गोपनीयताको शपथ खाएको मान्छेले डिएसपीलाई फोन गरेको कुरा चाहिँ मिडियामा ल्याउने हो।
आयो।
मेरो स्वकीय सचिवले पनि बिहान बेलुका डिएसपी, एसपी, डिआइजी, सिआइजी सबैलाई फोन गर्छ मेरो भाइले। जस्तै हिजो वीरगन्ज सर्लाहीमा एकजना डक्टरलाई कुटेछन् त्यहाँको वडा अध्यक्षले, अनि डिआइजीलाई मेरो स्वकीय सचिवले फोन गर्नुभयो भाइले, गएर डिआइजी साहब यसरी डक्टरलाई कुट्न त पाइएन नि त, अनि त्यो मान्छे किन पक्राउ नगरेको? अब मैले के गर्नु पऱ्यो भने एउटा क्यामेरा राखेर लुहेर डिआइजीलाई फोन गर्ने भने त्यस्तो यो कस्तो सस्तो लोकप्रियताका लागि जे पनि गर्नु हुँदैन।
लाइभ गरेर बस्नु पर्यो सामाजिक सञ्जालमा। अब केपी ओली शेरबहादुर देउवा, मानेज्यू केपी ओली शेरबहादुर देउवा सत्तामा गएका छन्।
अनि फेरि कस्तो होइन, उनीहरूबाट न कुनै आशा छ न कुनै भरोसा छ। काम चलाउ सरकार जिन्दाबाद हो। आशा
चौथो पटक प्रधानमन्त्री हुँदैछन् आज।
अलिअलि नयाँ आएका साथीहरूले केही गर्छन् कि भन्ने थियो, उहाँहरू पनि अब प्रचण्डको कार्यकर्ता बनिसक्नुभयो। उहाँ त प्रचण्ड अब त केही पनि काम छैन।
मैले त्यही प्रश्न गरेको, ज्ञानेन्द्र बहादुर शाहीको पार्टी पनि अब देउवा ओलीको चाहिँ साथ दिइसक्यो, उनीहरूको प्रवक्ता हो नि भन्दैछन्,
हामी अहिलेसम्म होइन, हामी जाँदैनौँ।
सत्तामा जाने कि नजाने?
अहिले पनि संविधान संशोधनको विषयमा ठोस कुरा नआउँदासम्म हामी रासपा जस्तो सत्ता लोभमा नजाने।
त्यो दौडेर कुर्र कुदेर, चाहे ओलीको होस् चाहे शेरबहादुर देउवाको होस्, जसको नेतृत्वमा पनि हामीसँग हाम्रा कमन एजेन्डामा सहमति भयो भने जाने।
ओलीको नेतृत्व बनेको सरकारमा नजाने, देउवाको होस्।
सहमति भयो भने जस्तै हामीले कमन एजेन्डा भनेका छौँ नि, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा आउनु पर्यो, प्रदेश संरचना खारेजीको कुरा आउनु पर्यो र वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरा आउनु पर्यो, हिन्दू बुद्ध किराँत सहितको, यो हाम्रो पहिचानको कुरा हो। र अर्को
प्रदेश खारेज हुनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति, प्रधानमन्त्री सनातन हिन्दू राज्य हुनु पर्यो।
हो यिनीहरूमध्ये हो प्रधानमन्त्री, राष्ट्रपति होइन। यी मुद्दाहरूमा कहीँ न कहीँ संविधान संशोधन गर्दाखेरि हामी हाल्छौँ भनेर पेन्ड्रा बक्स उहाँले खोल्नु पर्यो। अर्थात् यो अहिले नै गर्छु नभने पनि संविधानका कुन कुन बुँदाहरू संशोधन गर्ने हो, यसका लागि चाहिँ एउटा आयोग बनाउँछु भनेर हामीसँग सहमति गर्यो भने हाम्रो समर्थन रहन्छ।
अहिलेको समर्थन चाहिँ कसरी
अहिले त हामीले समर्थन गरेकै छैन नि,
स्वागत गर्नु भएको छ नि त?
होइन? हामीले संविधान संशोधन गर्ने कुरामा स्वागत गरे हो। त्यो संविधान संशोधन गर्ने कुरा रवि लामिछानेले ल्याए पनि हामी स्वागत गर्छौँ, यो प्रचण्डजीले ल्याए पनि संविधान संशोधन गर्छौँ भन्नु भने हामी स्वागत गर्छौँ, किनभने संविधान अब संशोधन गर्नुपर्ने आवश्यकता देखिएको छ नि त।
72को संविधान अब संशोधन गर्नुपर्छ।
संशोधन गर्नुपर्ने अब आवश्यकता देखियो नि त, किन जुन संविधानले देश र जनताको हितमा रक्षा काम गर्दैन भने त्यो खोस्टो पालिरहनु पर्ने कुनै कारण छैन नि त। यतिसम्म कुरा बुझ्दैन। हेर्नुहोस्, मान्छेको जब लेमाइन्ड हुन्छ नि मान्छेमा, त्यसपछि देश अराजकतातिर जान्छ। 52 सालमा मान्छेको दिमागमा लेमाइन्ड थियो र हतियार उठाएर को मर्यो आज हेर्नुहोस् त। मेरो गाउँका दलितका भाइहरू मरे, नराकोटका जाचको मान्छेहरू मरेका छ मेरो गाउँकैतिरकै, मेरै गाउँपालिकामा छन् 20-25 जना होला जस्तो लाग्छ।
माओवादीको आधार इलाका हो कुनै समय जुम्ला।
ल भन्नु, ल भन्नु न, बिचरा ती सबै मरे, ती मरे सकिए, तिनका बाबुआमाको अहिले पनि बिच चल्ली छ। अब प्रचण्डजी उस्की खाएर हिँडिराख्नु भएको छ, उहाँको छोरा चाहिँ तीन तीनवटा श्रीमती फेर्दै हिँड्नुभयो, अहिले पनि ठ्याक्कै त्यही हो गुडलक रवि दाईहरू।
अहिले good luck, I love you.
अब हेर्नुहोस्, डिबिजीले पहिला पनि मान्छे बेचेर पैसा कमाउनु भयो, अब अहिले पनि अलिकति ठक्क त्यो 2 मिनटमा के के गर्ने गरिदिएर नेपालभरिका युवालाई विदेश जाऊ र त्यहीँ काम गर नेपाल भनेर एउटा नयाँ बनाएर त्यहाँबाट आयो।
हो
हिजो एउटा समाचार आएको छ, कतिको सत्य हो, 250वटा क्वालिटी नपुगेका मेन पावरलाई उहाँले लाइसेन्स दिनुभयो भर्खर जाँदा जाँदै। अब त्यसबाट कति मालपानी आयो होला बिचरा,
त आजै मात्रै जान लाग्नुभएका श्रम मन्त्री डिपी अर्यालले, डिपी अर्यालको
त्यो गर्नुभयो भनेर समाचार आएको छ, त्यो कतिको सत्य हो होइन असत्य भने यो कुरा बुझिएको छ त्यो गुडलक दाई लेख्नेले बुझिएको छ के बुझ्छ?
भित्रको खेलो मेलो के छ?
बुझ्छ त्यो कुरा? त्यो कुरा बुझ्न सक्ने क्षमता छ उनीहरूको। अब यहाँ 63 करोड रुपियाँ पैसा लग्यो होइन को हो भन्ने? म स्वयं गृहमन्त्रीजीलाई भन्छु, ल आउनुहोस् एउटा टेबलमा बस्नु, को हो यार तपाईँ? तपाईँ पनि सांसद हो, म पनि सांसद हो, सँगै बसेर छलफल गरौँ न, लाइभ गरौँ नेपालभरिको क्यामेरा।
प्रस्ताव राख्नु भएको छैन?
मैले प्रस्तावै राखेको छ त,
के भन्नुभयो?
हिम्मत छैन उहाँले टेलिभिजन इन्टरभ्यू त दिन सक्नुहुन्न उहाँ,
मैले प्रयासै गर्न छोडिदिएँ।
होइन दिन सक्नुहुन्न नि। डबल इन्टरभ्यू आजसम्म सुन्नु भएको छ? उहाँले त टक्क अगाडि क्यामेरा राख्ने हो, भटर भट्ट्याउने हो अनि बन्द गर्ने हो, किनभने उहाँले पैसा लगेको होइन 63 करोड,
छानबिन समिति बनेको छ
उहाँको जस्तो उसले लगेको होइन। उहाँको छानबिन समिति को छ? उहाँको आफ्नै मान्छे छैन शिशिर खनाल। अनि शिशिर खनालले हो भनेर त सिग्नेचरै गरिसक्नुभयो त, अनि त्यो पनि होइन भन्ने मान्छे आइसके पैसा खाएको भनेर
भनेपछि सहकारीको विषय रवि लामिछाने जेल जाने विषय हो
जेल जान्छन् के? जेल त अब कानुन अनुसार सबै जानुपर्छ होइन।
कानुन अनुसार।
अब उहाँको जस्तो उहाँ गोर्खा मिडियाले पैसा लगेको हो कि होइन? त्यो त कम्पनी रजिस्ट्रार कार्यालयमा पनि रेकर्ड छ, सहकारीले पठाएको रेकर्ड छ, अनि उहाँ अनि 15% सेयर होल्डर भएपछि त्यसको दाबी हुनु पर्दैन?
त्यो त सबै प्रमाणहरू छ र स्पष्टै छ नि।
फाइदा आयो भने मात्रै खाने, लोन लगेको मैले नतिर्ने भन्ने हुन्छ? फेरि सहकारी ऐनले त्यसरी लोन लिन पाउँदैन भनेर कानुनमा लेखाएको छ कि छैन?
छ।
कि त कानुन चेन्ज गर। अब हिजो पनि उहाँले पैसा कमाउनुहुन्थ्यो, हामीहरू सडकमा आन्दोलन गर्थ्यौँ, उहाँ चाहिँ टेलिभिजनबाट विज्ञापन गरेर 8-9 लाख महिनाको पैसा कमाउनुहुन्थ्यो सेन्टिमेन्टको आधारमा।
अब सम्भावित
उहाँले त काहीँ सङ्घर्ष गरे त होइन, उहाँ आफ्नो साथी
जान्नेले गर्ने भनेर आएको होइन उहाँ
होइन। मैले भन्न खोजेको, मैले उहाँको व्यक्तिगत विरोध गरेँ होइन, तर मैले त्यो कहिलेकाहीँ त अचम्म लाग्छ कि त्यो भेडा हुनु, तर कतिसम्म भेडा हुनु क्या मान्छे, दास हुनु कतिसम्म दास हुनु क्या, सत्य कुरा त पत्याउनु पऱ्यो नि त। हिजो नयाँ शक्ति थियो, उहाँहरूले केही काम गर्नुहुन्छ भनेर आउनुभएको थियो, हामी सबैले समर्थन गऱ्यौँ नि त, आँखा चिम्लेरै समर्थन गऱ्यौँ नि त होइन।
हो, केही होला कि भनेर।
आज उहाँ सत्तामा जानुभयो, देशको सबभन्दा ठुलो गृह मन्त्रालय भनेको मेन पद हो। प्रधानमन्त्रीले यदि गृहमन्त्रीले चाह्यो भने प्रधानमन्त्रीले के गर्न सक्ने अवस्था हुँदैन। जस्तो उदाहरणका लागि नारायण काजी श्रेष्ठ, उदाहरणका लागि पूर्व गृहमन्त्री वामदेव गौतम, वामदेव गौतमले को मान्छे जेल हालेको याद छ तपाईँलाई? जयप्रकाश गुप्ता,
बहालवाला सञ्चार मन्त्री
बहालवाला सञ्चार मन्त्री उहाँको आफ्नो क्याबिनेटको सदस्यलाई लगेर जेल हाले, त्यो दम थियो।
वामदेव गौतमले हो,
वामदेव गौतमले हाले हो कि होइन? ल श्यामसुन्दर गुप्ता 7 राजनीतिक दलको मुख्य घटकमध्ये एउटा घटक, सद्भावनाको, त्यो पनि त्यतिखेरको सांसद थिए 7-8 जना उहाँको, अनि उहाँलाई जेल हाले हो कि होइन?
सद्भावनाका नेता, सद्भावनाका नेता ओ भैरवाका हो।
खुमबहादुर खड्का पर्या हो कि होइन? अनि अहिले एउटा प्याउसो तात्तन छ र पकेटमार त्यो बेचन झालेर ब्रान्डिङ गरेको, लाज शरम लाग्दैन? त्यो को हो बेचन? के छ उसको सम्पत्ति, कहाँ छ उसको लिङ्क? एउटा पकेट मारेर ल्याएर समातेर ब्रान्डिङ गरेर हामीले ठुलो पढ्यौँ, हामीले ठुलो पढ्यौँ, हामीले ठुलो पढ्यौँ भनेर बिचरा देशभरिका मान्छेलाई बेकुफ बनाउन एउटा नयाँ तरिका। अझ त्यसमा गुडलक दाइ फेरि
गुल्लक लेख्नेले के भनिरहेछन् भने यो शाहीलाई गृहमन्त्री बनाउन पाएदेखि त्यसको काम हेर्न मन छ भन्दैछन्।
म त ठोक्छु, अनि हामी त ठोक्ने हो, हामी जस्तो सहकारी ठग्या पनि छैन, डबल पासपोर्ट पनि छैन, 4-5 वटा श्रीमती पनि छैन, हामी त ठोक्ने हो। हाम्रो ब्यागेजै छैन त अनि के गाह्रो छ त? ब्यागेज भयो त्यही पदमा गृहमन्त्री बाहेक उहाँकै पार्टीको अर्को कोही मान्छे भए पनि काम गर्थ्यो कि?
उहाँलाई नै गृहमन्त्री, उहाँलाई नै गृहमन्त्री,
ब्यागेज हो उहाँको, कसो भने ब्यागेज। गृहमन्त्री भएन भने त उहाँ जेल जानुहुन्छ नि बिचरा, पासपोर्ट डबल छ, सहकारी छ त्यत्रो।
सम्भावित गृहमन्त्री रमेश लेखकको चर्चा छ होइन?
अनि मलाई त्यो मलाई उहाँसँग छानबिन गर्नुपर्छ, सबै गर्नु।
उनी गृहमन्त्री भयो भने छानबिन गर्नुपर्छ पर्दैन? छानबिनको विषय हुनुपर्छ पर्दैन?
मैले भन्न खोजेको के हो भने ब्यागेज भएको मान्छेले, जस्तो आफ्नो कर्तुत भएको मान्छेले काम गर्न सक्दैन।
गल्ती गरेको मान्छेले काम गर्न सक्दैन, उसको नैतिकता हुँदैन
कसरी सक्छ? अब अहिले ल मैले कुनै गलत काम गरेको छु भने अहिले मैले कुनै एकजना मान्छे पक्रिउँ होला, भोलि ऊ सत्तामा त मलाई पक्रिन्छ नि त, अनि त्यो डरले पनि अहिले नपक्रिने हो क्या।
स्वभावतः। ए प्रतिशोधको राजनीति हुन सक्छ, प्रतिशोधको हत्केडी लाग्न सक्छ भनेर।
यो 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 गुडलक लेख्नेले बुझ्छ यो कुरा? यो कुरा बुझ्छ? उसको क्षमता छ, उहाँहरूको क्षमता छ यो कुरा बुझ्न सक्ने?
तपाईँ त राष्ट्रपाले गर्नै नसक्दैन, गर्नै सक्दैन भन्ने निष्कर्षमा पुग्नु भएछ।
होइन, सक्दै सक्दैन, सम्भव नै छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकमा परिवर्तन गर्न सक्दैन।
कसरी परिवर्तन हुन्छ?
अब कसले गर्ने त? बालेन शाहले?
उही होइन, जस्तो उही माओवादीबाट आएका मान्छे छन्, उही एमालेका मान्छे छन्, उही काङ्ग्रेसबाट आएका मान्छे छन्, उही ठगहरूको एउटा ग्रुप बनाएको छ, कसरी काम गर्न सक्छ?
उही काङ्ग्रेसबाट आएको मान्छे छन्,
नयाँ भनेपछि अब त्यो बिचरा, अब त्यो मुकुल ढकाललाई गाली गरेर बसेका छन्, हेर्नुहोस् त, जसले पार्टी बनाइदियो।
जसले राष्ट्रिय स्वतन्त्र पार्टी पनि नाम खोजेर लिएर आएछ।
होइन, खोजेर मात्र होइन, जस्तो जसले स्वतन्त्रता मागे होइन उसले, नेपाली काङ्ग्रेसको मिटिङ चाहिँ लाइभ हुने भिडियो, अस्ति राप्रपाको तपाईँको कुट्टाकुट गरेको भिडियो लाइभ भएन, हाम्रै पार्टीको भए हो त
ओ तर कुटाकुट गर्ने छुट दिनुभएको छ तपाईँले राप्रपामा।
होइन। कुटाकुट गरे, सबै गरे, गल्ती गरे, गल्ती गर्नेलाई कारवाही गरियो, यो कुरा भयो भन्ने कुरा भयो नि त, त्यो लुगाउने कुरा त भएन नि त। अरूलाई चाहिँ वाक स्वतन्त्रता भनेर यसो सुहाउला गर्ने, आफैले चाहिँ बोल्न नदिने मान्छेलाई, अनि त्यो बोल्न दिएन भनेपछि बाहिर गएर भेडाहरू भ्या भ्या गर्ने। हे, कहिलेकाहीँ त मेन्टालिटी देख्ने घिन लाग्छ हो हजुर।
अब के गर्ने लु भन्नुहोस् त? मुलुक त बनाउनु पर्ने छ कि बन्दैन मुलुक?
सक्दैन, यो व्यवस्थामा मुलुकै भन्दैन, चाहे जोसुकै आउन्, जोसुकै आउन्, किनभने कर्मचारीहरूलाई काम गर्न सक्ने अवस्था छैन।
फाल्ने नि हो, बन्दै बन्दैन, यस्तै हो।
अब एक दुईवटा अलिकति डेरिङ हुनु पऱ्यो कि त, होइन, डेरिङ हुनु पऱ्यो नि त
बालेन शाहले गर्छ भन्छन् एक थरी मान्छेहरू फेरि।
होइन। उहाँले अहिले गरिराख्नु, स्थानीय तहको प्रमुख हुनुहुन्छ, उहाँ कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँको तपाईँको अर्डर चल्छ, तर भोलि उहाँ सांसद हुँदाखेरि उहाँलाई अवस्था के हुन्छ थाहा छ नि त।
यो ब्युरोक्रेसी, यिनी हुन् पुरानो नेताहरू।
ब्युरोक्रेसी यही हो। अब उहाँलाई त के अधिकार छ भने जस्तै अहिले पनि कुनै काठमाडौँ महानगरपालिकाको कुनै पनि कर्मचारीले काम गरेन अन the spot कारवाही गर्ने पूर्ण अधिकार छ, उहाँलाई जागिर खाइदिने पनि अधिकार हुन्छ।
उहाँ कार्यकारी हो स्थानीय तहको छ,
अब त्यो कुरा त भोलि सांसद हुँदा छैन, हुँदैन नि त।
त्यही पनि दलका वडा अध्यक्षले घेराबन्दी गरिरहेछ।
अझ वडा अध्यक्ष गएर अस्ति त मैले सिधै भने तिमीहरू चाहिँ घर घरमा गएर तिमीहरू चाहिँ असहयोग गर्छौ, म आज बालेन शाहसँग केही सम्बन्ध नहुँदाखेरि काम गर्न दिनुपर्छ भनेर जसले हाम्रै पार्टीकाहरूले हान्न गएका मान्छेलाई पनि यी नयाँ मान्छे हुन्, काम गर्नुपर्छ, ल स्वागत छ भनेर हिँडे भने मेरो पार्टीभित्र मलाई के भने होला नि साथीहरूले सम्झिनुहोस् त।
तपाईँले बोल्दै हुनुहुन्थ्यो कहाँ हो?
तर नयाँ मान्छेले काम गर्नुपर्छ भनेर म त संसदमा उभिएर त्यहाँको प्रधानमन्त्रीसँग जवाब मागिरहेको छु। म पहिलो व्यक्ति हो नि त संसदमा यसै जवाब माग्ने उनीहरूसँग उनको बारेमा। अझ रवि लामिछाने प्रतिपक्षी दलको मान्छे भए पनि, हाम्रै राप्रपाको मान्छेलाई चुनाव हराए पनि, तर यिनलाई जिताएर अगाडि ल्याउनुपर्छ भनेर म चुनाव प्रचारमा आफ्नो पार्टीको जाँदा पनि गएन, किन नयाँ मान्छेले केही गर्नुपर्छ भनेर। अझ संसदमा आइसकेपछि उहाँले प्रचण्डको पुच्छर समाएर हिँड्नुभयो, प्रचण्डको जेठो छोरो भएर हिँड्नुभयो, उठ भने उठ, बस भने बस, होइन।
हिजो प्रचण्डलाई नै नाकको डाँडी भाँच्ने भनेर उहाँले चुनाव जिते हो, हो कि नै? प्रचण्ड होइन, प्रचण्डका विरुद्धमा भनेर उहाँले चितवनबाट भनेर भन्नुभयो नि त, प्रचण्ड भाग्यो त्यही भएर मलाई भोट हाल भने होइन चितवनमा।
टुडी खेलमा राखेर दुई फन्का घुमेर
उहाँले जितेर आउनुभयो, जनताले प्रचण्डका विरुद्धमा भोट दिए, उही प्रचण्डको जुत्ता समाएर हिँड्नुभयो, गोडा समाएर हिँड्नुभयो, तर पनि नयाँ मान्छेले केही काम गर्नुपर्छ भनेर समर्थन गर्ने, यिनले फुट्या कौडी नमान्ने, जनताको सेन्टिमेन्टलाई गरेर आफ्नो धन कमाउने, सम्पत्ति कमाउने, लुट्नेले लुट्ने, एनजिओ आइएनजिओका मान्छे ल्याएर पार्टीभित्र ठासेर अनि यही गणतन्त्र व्यवस्था उत्तम हो भनेर भन्ने, अझ हामी भेडाहरूले भ्या भ्या गर्ने गरिदिनु पर्ने। एकजना मान्छे विदेशबाट ल्याउनु भयो उहाँहरूले, 100जना मान्छे ल्याउने भन्नुभएको थिएन,
मान्छे फर्किने लर्को लाग्छ अब मुलुकमा भने होइन।
एकजना आयो कोही, बरु उहाँसँगै काम गर्ने सरोज केसी भन्ने भाइ उहाँकै सचिवालयमा काम गरेर हिँड्ने मैले देखाएको थिएँ, त्यो भाइ बरु विदेश गयो, उहाँ गृहमन्त्री भएकै बेला
ए रवि लामिछानेको सचिवालयमै काम गर्ने नजिक भएका मान्छेहरू विदेश गए।
सचिवालयमा थियो कि थिएन, तर मलाई गृहमन्त्री हुँदाखेरि चाहिँ उहाँलाई नै गृहमन्त्रीसँग भेटघाट गराउनु भएको थियो। उहाँ अस्ति उहाँ गृहमन्त्री हुँदाखेरि म र सन्दीप लामिछाने जाँदाखेरि उहाँले नै त्यो गृहमन्त्रीसँग भेटघाट गराइदिनु भएको थियो, सरोज केसी हो नाम।
सन्दीप लामिछानेको विषयमा चाहिँ तपाईँले एकजना आरोपितलाई बोकेर हिँड्नुभयो भन्ने आक्षेप पनि लाग्यो नि।
होइन, मैले भन्न खोजेँ आरोपित कसरी हुन्छ? अदालतले तपाईँको पुष्टि गरेपछि आरोपित भन्ने हुन्छ? हुँदैन।
एउटा मान्य भएर, एउटा जनप्रतिनिधि भएर अलिकति मिलेन कि भनेर मान्छेले आलोचना गरे।
देशको खेलाडी हो यो, राष्ट्रको प्रतिनिधित्व हो। राष्ट्रको प्रतिनिधित्वलाई संरक्षण गर्नु होइन भने त्यो सांसद होइन। हामी कसको सांसद हो? नेपालको होइन,
नागरिकको, जनताको, नेपालको।
नेपालको सांसद हो, नेपालको सांसद हो नि। अनि सन्दीप लामिछाने नेपालको खेलाडी हो कि? अनि नेपालको खेलाडीलाई एउटा भिसासम्म नदिने सक्नेले हिजो ठुलो भाषण गरेर सुन्दाखेरि मलाई ताजुब लागेको थियो।
त्यसकारण तपाईँले सन्दीपको समर्थन गर्नुभयो।
व्यक्तिगत कुरा होइन नि त, देशको कुरा हो नि त। सन्दीप लामिछाने जाँदा बित्तिकै तपाईँको हाम्रो गेम कस्तो भएको थियो? आकाश जमिन फरक भयो कि भएन? जम्मा एक रनले, त्यो पनि ब्याट्सम्यान सन्दीपहरूको कुनै पनि दोष छैन थियो, बलरहरूको दोष छैन नि त, त्यो ब्याटिङ गर्ने सक्ने मान्छेले नसक्या त हो।
उनको प्रतिभा त कुनै डाउट छैन।
अनि देशको उच्च कसरी भयो? विपक्षी खेलाडीहरू
देख्नु त एउटा
कति आत्मबल बढ्यो नेपालका खेलाडीहरू।
देशको प्रतिभालाई कसरी सक्छन् यहाँ मान्छेहरूले, एक थरी मान्छेहरूले एक थरी कस्तो छ त डरलाग्दो अवस्था, सक्नुहुन्छ?
बदमास होइन, बदमास हो नि यिनीहरू होइन।
कति बोल्नुहुन्छ संसदमा?
मलाई अचम्म लाग्छ कहिलेकाहीँ त, मलाई अल्छी पनि लागिसक्यो है यिनीहरूको कुरा सुन्दा सुन्दा है।
के गरेर लु भन्नुहोस् त, देश त बनाउनै छ।
होइन, व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि मान्दै मान्दैनन् डलरवादीहरू, मान्दै मान्दैनन्।
मिली मिली खाना पाएको छ।
अझ नयाँ रे, के का नयाँ हो, कताका नयाँ हो यिनीहरू?
बालेन शाहले भनिसक्यो त अब झन् नयाँ।
ठिक छ, कार्यकारी प्रमुख हुन्छ, काम गर्नुहोस्, राम्रो छ, स्वागत गर्छौँ तपाईँलाई। कुनै अप्ठ्यारो गाह्रो परेको बेला, हामीलाई परेको बेला तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूलाई कसै कुनै राजनीतिक दलका मान्छेले काम अट्कायो भने हामी खबरदारी गर्छौँ, सहकार्य गरेर जाने हो।
तपाईँ अहिलेको यो ओलीको सरकारमा मानौँ गृहमन्त्री हुनुभयो भने कहाँबाट कसरी काम सुरु गर्नुहुन्छ?
अब अहिले मैले त सोचे पनि छैन, किनभने यिनीहरूसँग काम गर्न त्यति सजिलो सम्भावित होइन।
होइन, यदि तपाईँ त एउटा सांसद भइसक्यो त तपाईँ सम्भावित मन्त्री त हो नि, चाहे पनि हुनसक्छ, अहिले हुनसक्छ हो।
मन्त्री त उनीहरूले चाहेर उनीहरूले दिएकै छन्, त्यो नदिएको होइन। हिजो पत्रिकामा आएको थियो, तर मसँग कुरा भएको छैन होइन। अब मलाई होइन, हाम्रो अहिले त्यस्तो खास केही पनि छैन।
राप्रपा पनि सरकारमा जाने हल्ला हल्ला छ,
अब मै आफू प्रमुख सचेतकको, तपाईँले कहाँबाट हल्ला सुन्नु?
बजार चर्चा, मैले प्रश्न गरेँ, बजार चर्चा।
अनि निर्णय गर्ने हामीले हो, अनि हल्ला तपाईँले अन्धबाट सुनेर हुन्छ?
अनुमान लगाउँछ नि नयाँ सरकार बन्दैछ,
तपाईँको अगाडिमा टाइला छ भनेर भन्दा तपाईँलाई नै सोधे तपाईँलाई थाहा हुने हो नि त।
नयाँ सरकार बन्दैछ, नयाँ सरकार बन्दैछ, मान्छेले आशंका गर्छन्।
अनि दलको प्रमुख सचिव त म अगाडि बसिरहेको छु, तपाईँलाई त्यस्तो छैन। जस्तो उहाँले संविधान संशोधनको विषयवस्तु ल्याउनु भयो भने हामी कुरा गरौँला होइन, त्यो हिसाबले जाउँला, त्यो राम्रो कुरा हो। तर यो हिसाबले चाहिँ मुलुक सही बाटोमा जाँदैन, मेरो चाहिँ यति हो भनाइ।
अब भ्रष्टाचारको फाइल खुल्छ खुल्दैन यो सरकारबाट?
आफै भ्रष्टाचारी छन्, कसरी खोल्छन् यिनीहरूले? उही रवि लामिछाने जस्तै भाषण गर्ने मात्रै हुने, यिनीहरूले भाषण गर्छन्।
भनेपछि अब भ्रष्टाचारका सबै फाइलहरू क्लोज भए।
बरु नारायण काजीले खोलेका थिए
त्यो त तपाईँले प्रशंसै गर्दै हिँड्नु भएको छ नि।
होइन, गरेको मान्छेले गर्यो भन्नु पऱ्यो नि, उहाँ माओवादी हो भने।
तपाईँको विचारमा कहीँ पनि मिल्दैन, तपाईँ कामको प्रशंसक।
अनि कामको प्रशंसा हो त मैले, म पनि आज पनि भन्छु त होइन, शिक्षा मन्त्रीको कपडामाथि मैले जज गरेँ होला, किनभने शिक्षा मन्त्रीको कपडामाथि मैले जज गर्नुपर्ने कारण के भने देशको शिक्षा मन्त्री भएर नेपाली कपडा लगाइदियो भने हो, त्यति हो नि होइन, मैले अरू केही होइन नि।
तरिका मिलेन, ज्ञानेन्द्र साईको अलिक तरिका मिल्दैन कमेन्ट गर्ने भन्छन्।
होइन, मैले नेपाली कपडा लगाइदेऊ भने त हो, नेपाली कपडा नलाउने भए पनि कमसेकम नेवारी पोसाक लगाइदेऊ। देशको शिक्षा मन्त्री हो, शिक्षा मन्त्री भएका कारणले गर्दा सबैको प्रतिनिधित्व हुन्छ, त्यसले अझ तपाईँलाई उत्कृष्ट र राम्रो बनाउँछ, किनभने त्यो राष्ट्रको प्रतिनिधित्व गर्छ। भाषा, वेशभूषा, पोसाक पनि एउटा नेसनालिटी हो, त्यसले भोलि आउने पुस्तालाई पनि एउटा शिक्षा दिन्छ भनेर भने हो। अरू उहाँले गरेका कामहरूमा त मेरो प्रशंसा छ त आज पनि।
उहाँकै रवि लामिछानेकै पार्टीको शिक्षा मन्त्रीले गरेका दुई तिनवटा कुरा, एउटा कुरा त उहाँले चाहिँ राजनीतिक दल सम्बन्धीलाई तपाईँको यसो घुमाउरो पारामा चाहिँ राजनीतिक भन्नुभयो, तर उहाँले चाहिँ सङ्गठन भन्नुपर्थ्यो, भातृ सङ्गठन पनि खोल्न नपाइने सङ्गठन अहिले बिगारेको छ।
पार्टीको भातृ सङ्गठन कुनै पनि विद्यालयमा देख्न नपाउनु।
अहिले विद्यालय बिग्रेको चाहिँ तपाईँको पार्टीको सदस्यले होइन, पार्टीको सदस्य कोही पनि हुँदैनन् यो देशमा, भातृ सङ्गठनको सदस्य हुन्छन् क्या। हो त्यो ल्याउनु पर्थ्यो, तर कमसेकम एउटा प्रयास गर्नुभयो, त्यो प्रयासका लागि त म स्वागत गर्छु त। उहाँलाई राम्रो, उहाँले धन्यवाद दिने हो राम्रो कामको।
राम्रो कामको तपाईँ प्रशंसक।
गृहमन्त्रीले तपाईँको अब पहिला पहिला तपाईँको काम गर्छु भन्नुभयो, काम गर्छु भन्ने मान्छेलाई किन साथ नदिने? मैले त त्यसोसम्म थियो कि त्यतिखेर सत्ता प्रतिपक्षीहरू चाहिँ गृहमन्त्रीको विरुद्धमा लाग्या भइदिए भए पनि काम गर भनेर होइन, म त्यतिखेर पनि उठेर गृहमन्त्रीलाई ए यसो नगर्नुहोस् भनेर प्रतिपक्षका विरुद्धमा उभिन्थ्यो होला क्या। म राम्रो कामको प्रशंसक हो, म भेडो होइन फेरि है, होइन होइन, म त व्यक्तिगत आलोचना मतलब होइन।
तपाईँ व्यक्तिगत आलोचक होइन, राजनीतिक प्रतिशोधको आलोचना पनि गर्नु तपाईँ।
के को राजनीति गर्नु हो? न उहाँको निर्वाचन क्षेत्रमा म जाने हो, न उहाँ मेरो निर्वाचन क्षेत्रमा आउने हो, न पार्टी एउटै हो, न विचार एउटै हो।
न पार्टी एउटै हो न विचार मिल्छ।
उहाँ प्रचण्ड पत्तिर हिँड्नु भएको छ, हामी जनताबाट प्रत्यक्ष कार्यकारी र राजासहितको हिन्दू राष्ट्रको कुरामा छौँ। न केही छेउ मिल्छ न केही टुप्पो मिल्छ, होइन, केही पनि होइन। अब न हाम्रो पार्टीभन्दा उहाँहरूको पार्टी ठुलो पनि हो, होइन नि त। हामी त 42 सिट ल्याएको छ नि त यो देशमा, अनि सङ्घ र प्रदेश हेरेर
सङ्घ र प्रदेश गरी अब मिल्छु भन्छन् रवि लामिछानेका मान्छेहरू,
होइन। मिलेपछि आउनुहोस्, जाउँ, सँगै हिँडौँ, मेरो केही पनि व्यक्तिगत प्रतिशोध होइन, तर पदमा पुगिसकेपछि काम गरिदिनु पर्यो भन्ने मात्रै हो।
अब प्रतिपक्षमा बसेर देखाउँछु भन्दै हुन्छ फेरि।
के देखाउनुहुन्छ प्रतिपक्षमा? जब जीविराई पक्रिन नसक्नेले प्रतिपक्षमा के ठुलो कुरा हो? उहाँले त ठेगाना पनि पत्ता लगायो भन्नुभएको थियो,
तपाईँ हामीले सुनेकै हो,
अनि कि म झुटो बोले हो?
जनताकै माझमा बोल्नु भएको छ उहाँले, छ, हामीले प्रसारण गरेका छौँ।
भिडियो छ होइन? हो, त्यो भावनाले यस्तो कुरा होइन, किनभने जुन आशा र अभिलाषा उहाँप्रति थियो त्यो निराशामा परिणत गरिदिनु भयो कि, र उहाँले आफू मात्र सकिनु भएन, नयाँ आएको पुरै शक्तिलाई पनि सकिदिनु भयो कि। समस्या त्यो।
नयाँप्रति विश्वास गर्नेहरूलाई पनि
अब किन विश्वास गर्ने जनताले? अहिले मलाई गाली गरिरहेछ त जनताले। जस्तो अहिले केही तपाईँले देख्नुभयो होला, मलाई गाली गरिरहेछ त। किन गाली गरिरहेछ भनेपछि मैले त गल्ती गरेँ होइन नि त। म न अहिले कुनै पदमा बसेको छु आजसम्म, न कुर्सीमा बसेको छु, म त नै हो त।
तपाईँ नयाँ
भर्खर त चुनाव जितेको 1 वर्ष भएको छ, 2 वर्ष भएको छ, त्योभन्दा अगाडि कहिले सांसद भए पनि होइन, उमेर पनि भर्खरै हो। रविजीभन्दा झन् 18-19 वर्ष कान्छो छु म, 17, 18, 19 वर्ष।
कति वर्ष हुनु तपाईँ?
म 32, 31, 32 हो भए होइन, उहाँ चाहिँ 48, 49 वर्षको हुनुभयो होला होइन।
31 32 वर्ष?
भने उहाँको छोरी र म त करिब करिब 2-4 वर्ष तलमाथि छ। अब मेरो त न उहाँसँग कुनै व्यक्तिगत प्रतिस्पर्धा छ, किन छैन भने उहाँको उमेरसम्म त भइएन भने पछाडि पनि 2 पटक 3 पटक भइहाल्यो
ज्ञानेन्द्र बहादुर शाहीको स्वभाव र काम अनुसार चाहिँ पार्टी सुहाएन भन्छ नि त मान्छेले।
होइन। अब यसो मेन कुरा के हो भने हामी राष्ट्रियताको छौँ कि, हामी देशको पक्षमा लाग्ने मान्छे हो, मुलुकको माटो। म माक्सा मानेर म अमेरिकन हुन म जर्मन हुन चाहन्न कि, फिलिपिन्स हुन चाहन्न, म यो रुसी हुन चाहन्न कि, नेपाली हुन चाहन्छु नि त। त्यसको लागि पृथ्वीनारायण शाहको पद हो कि चाहियो हामीलाई।
अब के होला यो मुलुकमा यो गठबन्धनबाट?
केही हुँदैन। तपाईँहरूले कार्यक्रम चलाउने, हामीले आएर बहस गर्ने, अब काम गर्न नसक्ने साथीहरू भोलिबाट संसदमा कराउँछन् होइन, यस्तै केही हुँदैन।
भनेपछि यो 84सम्म यस्तै हो,
84 होइन भने यो व्यवस्था रहँदासम्म यस्तै हो। जित्नेले जित्दै आउँछन्, एउटा आउँछ एउटा झुटो कुरो गर्छ, एउटाले सेन्टिमेन्ट भाषण गर्छ, अर्कोले जितेर आउँछ, अर्कोले गर्छ, ए ब्ल्याकमेलमा चलिरहेछ देश, ब्ल्याकमेल, ब्ल्याकमेल पुरै।
यो मुलुक यस्तै लथालिङ्ग। कसले चलाइरहेको छ मुलुक?
तपाईँको पासपोर्ट छानबिन गरिन भने म भुटानी शरणार्थी काण्डमा मान्छे पाउँछु भन्नु, बिचरा त्यो आर्जुको त नामै लिएर हिँड्नुभयो उहाँहरूले, पक्रिन सक्नु पर्थ्यो नि त नाम लिएपछि।
बुढा निकटसम्म पुगेको हो भन्ने खबर त आयो त।
त्यो त झुटो भनेर पुलिसले विज्ञप्ति निकालिसक्यो त,
आर्जुलाई पक्राउ गर्न बुढा लिङ्कन, अब आर्जु सम्भावित परराष्ट्र मन्त्री
त्यो त झुटो भनेर पुलिसले विज्ञप्ति निकाल्यो कि निकालेन? होइन, म तपाईँलाई एउटा कुरा सोध्छु, प्रहरीले विज्ञप्ति निकाल्यो कि निकालेन?
निकाल्यो,
होमेन्द्र बोगटीले विज्ञप्ति निकाल्नु भयो किन प्रहरीको प्रवक्ताले?
हामीले पढ्यौँ।
अनि कि त पुलिसलाई कारवाही गर्नु पर्यो कि त त्यो झुटो न्युज लेख्नेलाई कारवाही गर्नु परेन? उहाँहरूको कामै के छ भने एउटा दुई चारजना मान्छे राख्ने मिडियाका साथीहरू, अनि न्युज संस्करण गर्न लगाएर जनतालाई भ्रमित गर्ने कि। सत्य कुरा गरे भएको त होइन। म गएको थिएँ, हिँडेको थिएँ, खाएको थिएँ भन्ने हो र भने च्याप्प समाउने झ्याप्पै हाल्ने।
बुढा निकटसम्म नजिक नजिक पुगेको, रेखी गरेको भन।
म नजिक नजिक सगरमाथाको नजिक नजिक पुगेको हो भनेर हुन्छ, टप्पामा चढ्न सक्नु पऱ्यो नि त।
ओ ट्याप्पै समातेर हतकडी लगाउनु पर्यो, सक्यो, हाले अब।
ए बाबु हाले होइन भने नानकाई श्रेष्ठजीले दुईजनाले त च्याप्पै समाएको। सुनिल, हाम्रो सुनिल, मान्य सुनिल शर्मा र लहर थुन्दै होइन उहाँले, सकिन्छ त गरेपछि त हो, एउटा प्रमाण पुगेन छुट्यो।
ओ
मर्दले नभनी गर्छ, अरू भाषण नलागोस्, नामर्दले भाषण गर्छ, बस त्यति हो,
मर्दले गरेर देखाउँछ, नामर्दले गफ ठोक्छ।
भाषण गर्छ। गफ भुक्ने कुकुरले कहिले टोक्दैन।
संविधान संशोधनको कुरा उठाएको छन्, भएन भने के गर्नुहुन्छ? सम्भावना देख्नु भएको छ?
अनि हामी आफ्नो प्रयास जारी गर्छौँ। अब हामी अहिले पनि अरू राजनीतिक दलभन्दा फरक बाटोमा यहाँ चुनावमा आएको, फरक बाटोबाट चुनाव जितेको होइन, फरक हिसाबले आएको हो। हामीलाई यसमा केही दुई मतै छैन, किनभने हामी आफ्नो एजेन्डामा अडिग रहन्छौँ। हो, अहिले जनमत कम छ होला हाम्रो, यसलाई बढाउँदै लान्छौँ। र सबभन्दा ठुलो कुरा चाहिँ जनताको रोजगारीको कुरा हो, शिक्षाको कुरा हो, स्वास्थ्यको कुरा हो। यो व्यवस्था रहन्जेलसम्म यो कुरा पाइँदैन भन्ने कुरा छ नि। तपाईँ एकछिन पढ्नुहोस् न, राजनीतिक एजेन्डाभन्दा बाहिर जानुहोस् एकछिन, म तपाईँहरूलाई एकछिन राजनीतिक एजेन्डा बाहिर जानु।
हिन्दू राज्य सहितको राष्ट्र आउँछ भनेर तपाईँ ल भन्नुहोस् त। अनि म एउटा प्रश्न सोधेँ मैले।
जस्तै यो देशको प्रधानमन्त्री, अहिलेसम्मका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन्, चाहे केपी शर्मा ओली हुन्, चाहे शेरबहादुर देउवा हुन्, होइन, चाहे कुनै ठुलो डाक्टर उपेन्द्र देवकोटा मरेर गएका डाक्टर हुन्, चाहे इन्जिनियर हुन्, चाहे नेपाल सरकारको मुख्य सचिव होस्, चाहे अहिलेको प्रधान न्यायाधीश, सबै सरकारी स्कुल पढेर आएको हो कि होइन?
हो।
म पनि सरकारी स्कुलै पढेँ, सांसद हो नि त। सबै मान्छे सरकारी स्कुल पढेर आएका हुन् कि होइन? कस्तो क्वालिटी थियो भन्नु त शिक्षामा? त्यो सरकारी स्कुल पढेको मान्छे आज ठुलो ब्याङ्कर छ, त्यो सरकारी स्कुल पढेको मान्छे आज ठुलो कलाकार छ, त्यो सरकारी स्कुल पढेको मान्छे आज यो देशको मुख्य सचिव छ, यो देशको प्रधान न्यायाधीश छ
त्यही सरकारी स्कुल पढेर आएकोले देश बिगाएर भन्छन् त एक थरी मान्छेले, त्यही भन्छन्।
भनेपछि ल भन्नुहोस् न, एकछिन सोध्नुहोस् न, अरू हावा कुरा नगरौँ न, शिक्षा कतिको गुणस्तर थियो क्या? कमसेकम यो लेभलमा पुग्ने त बनायो। तर आज नेपालको सरकारी स्कुलमा पढेको मान्छे र सरकारी स्कुलको अवस्था किन खस्कियो त?
चरम राजनीति र बेइमानी
हो, यसलाई हामीले सुधार्ने कि नसुधार्ने? हिजो केही नभएको होइन नि त, हिजो थियो आज भएन भन्ने हो नि त,
आज झन् राम्रो हुनु पर्थ्यो।
झन् राम्रो हो। त्यही भएर म चाहिँ यो व्यवस्था रहन्जेल, चाहे रवि आउन्, चाहे कवि आउन्, चाहे ज्ञानेन्द्र शाही आउन्, चाहे जोसुकै व्यक्ति आउन्, यो किसिमको व्यवस्था यो रहन्जेलसम्म तपाईँले त्यहाँ बसेर क्वेसन सोधिरहने हो, हामीले यहाँ बसेर उत्तर दिइरहने हो, देशको प्रगति एक इन्च पनि हुँदैन
समय बर्बाद गरिरहने हो।
हो, गरिरहने हो। त्यो भावनाले व्यवस्थामा सुधार गरौँ। अहिले संविधान संशोधनको
फेरि के भन्छन् आलोचकले भन्दा ज्ञानेन्द्र शाहलाई बोकेर नै फेरि फेरि मुलुक बन्छ भन्छ।
ज्ञानेन्द्र शाहका पुर्खाले बनाइदिए देशमा बसेका छौँ, गौरव गरौँ न एकछिन। उहाँहरूको पुस्ताले आर्जिया देश हो, जनता र राजा मिलेर बनाएको देश हो, गणतन्त्रका गणेहरू र जनता मिलेर बनाएको देश होइन। न यो देश लेनिनले बनाएको, न माओ सेतुङले बनाएको, न फिडेल क्यास्ट्रो, न राहुल क्यास्ट्रो, न मार्क्स, न लेनिन, न चे गवारा, कसैले यो देश बनाएको होइन। यो देश राजा र जनता मिलेर बनाएको देश।
गणतन्त्रवादीले ल्याएको गणतान्त्रिक संविधानमा बसेर ठुलो कुरा गर्ने ज्ञानेन्द्र शाही भन्छन् त।
ठिकै छ त, गणतन्त्रवादीहरू नेपालमा नबस्छ, राजाले बनाएको देशमा। मैले त यो भाषा पनि निर्माण गर्न सकिन्छ नि त, किन बस्या त त्यसो भने?
72को संविधान त ज्ञानेन्द्र शाहीले पढेको होला नि त, त्यहाँ त संविधानकै प्रस्तावना लेखेको छ, समाजवाद उन्मुख गणतन्त्र भनेर संविधान बनेर
सबभन्दा ठिकै छ, त्यसलाई परिवर्तन गर्ने
सम्भव छ भने
सम्भव भएर त अहिले ढोका खोलिराखेको छ त। तपाईँले सोच्नु भएको थियो कहिले संविधान संशोधनको कुरा उठ्छ? कहिले सोध्नु भएको थियो?
यसमा त समानुपातिकको निर्वाचन प्रणालीको अनि
उहाँहरूले आफै लेख्यो भने चाहे संविधान होइन, त्यो कहाँ छ लेखेको? त्यो तपाईँले टेलिभिजनमा बजाएर हुन्छ भने त्यो त कहीँ सम्झौतामा छैन, त्यो कुरा छैन नि।
प्रदेशको संरचनाको
स्वयं हामीले ती नेताहरूसँग कुरा गरिरहेछौँ, संविधान संशोधन गर्ने भनिराख्नु भएको छ, तर के बुदामा गर्ने भन्ने अहिले पनि फिक्स छैन।
तपाईँलाई भन्नुभएको छैन?
छैन। स्वयं हामी बैठकमा बसिरहेको छौँ, उनीहरूले कहीँ बोले पनि सुनेको छैन।
भित्र अर्कै सहमति भएको छ शेरबहादुर देउवा र केपी ओलीको
चाहे जेसुकै होस्, के हुने हो र? काले आयो मिलेर खाए, गोरे आयो भने अब खाए। एउटा आतङ्ककारी आएको थियो, आतङ्ककारीले लुटे 1.5 वर्षसम्म, अब अर्को आउँछन्, अर्कोले लुट्छन्, अनि हामी तल जनता तल बसेर ताली पट्काउँ। अब अलिकति यिनीहरू केही विरोध गऱ्यो भने फेरि गुल्लातिर लागिहाल्छन् फेरि। बेकारको कतारमा बसेर राजाको विरोध गर्छन्, दुबईमा बसेर नेपालको राजाको विरोध गर्छन् साथीहरू। त्यहाँ चाहिँ राजै भएको देशमा काम गर्छन्,
राष्ट्र भएको देशमा
काम गरिराखेको छ। अनि भने त्यहाँभन्दा तल्लो स्तरको मेन्टालिटी संसारमा कुन देशमा होला?
तपाईँलाई भित्रैदेखि यो मुलुकमा फेरि सनातन हिन्दू राज्य सहितको राष्ट्र आउँछ भन्ने लाग्छ?
आउँछ। किन आउँछ भने जस्तो आवश्यकता हुने हो मुलुकको। जस्तो अहिले हामीलाई स्थायित्व चाहिएको छ नम्बर एक। नम्बर दोस्रो हाम्रो राष्ट्रिय छवि खस्क्यो नि त।
अस्ति हाम्रो देशको राष्ट्रपति जानुभयो स्विजरल्यान्ड, हालत देख्नुभयो नि। सायद मलाई लाग्छ कुनै एउटा ब्याङ्कको म्यानेजर घुमे जसरी आउनुभयो, न कुनै राष्ट्रिय सम्मान छ न केही छ है, के गर्नु गया
मुलुकको राष्ट्रपति, मुलुकको राष्ट्रपति।
अनि तर आज पूर्व राजा एकछिन अस्ति थाइल्यान्ड गएर आउनुभयो, हेर्नु न एकछिन त्यहाँको राजाको स्वागत हेर्नुहोस् त। पूर्व राजा हो फेरि है, बालवाला यो देशको अहिले कार्यकारी प्रमुख पनि हुनुहुन्न। भारत जानुभयो एक फेरि, याद छ तपाईँलाई? काशीको दर्शन गर्नुभयो, त्यहाँका मुख्यमन्त्रीदेखि लगेर त्यहाँका सबै मान्छेले कति खुट्टा समाएर ढोक गरेको थियो, याद छ कि छैन? भिडियोसम्म आएको थियो कि थिएन? यो हो हैसियत मर्दका छोराको।
यो राज संस्था सहितको सनातन हिन्दू राज्य सहितको राज संस्थाको राजनीतिक बिजनेस पनि चल्दैन राप्रपाको भन्छन्।
होइन, हाम्रो राजनीति बिजनेस होइन, देशको आवश्यकता हो। हामीले पनि त अहिले रवि लामिछानेजीको जस्तो अहिले यही व्यवस्था ठिक हो भनेपछि दुई चार सिट बढी जित्थ्यौँ होला त। तर हामीले किन भनेनौँ भने एजेन्डामा पर्थ्यो, किन सत्यको बाटो यही हो।
बरु राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र बहादुर शाहीहरूले यो भ्रष्टाचार सम्बन्धी सुशासन कुरा गर्ने अर्को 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 बरु त्यसको भण्डाफोर मात्रै गरे पनि दुई चारवटा सिट बढ्छ।
चाहे एक भोट आओस् चाहे दुई भोट आओस्, भ्रष्टाचार कुरा गरेर हुन्छ होइन, कुरा गरेर हुन्छ, कुरा होइन जस्तो कुरा गरेर हुन्छ भने हामीलाई सिटका लागि राजनीति गरे होइन नि त।
यो राज संस्था बोकेर कहीँ पुग्दैन भन्छन्।
सिटका लागि राजनीति गरेर किन राजनीतिमा आउनु पर्यो? आफ्नो व्यवसाय गरेर खाए भइगयो त। सत्य के हो र मुलुक निकास कसरी हुन्छ त्यो बाटोमा जाने हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। यो संसदबाट प्रधानमन्त्री चुन्ने र सरकार फेरबदल गर्ने खेलै टन्टै खतम हुन्छ।
भनेपछि बालेन शाहले भने जस्तो यो गिरिबन्धु टीको समय हो, काले काले मिलेर खाउँ बाले, यति अहिलेको यो
र माथि चाहिँ हेड त्यही हो, त्यो गिरिबन्धु टी स्टेटको पालो हो, सहकारीको पालो हो यो। यो समय सहकारीको हो, आतङ्ककारीको हो, गिरिबन्धुको हो।
भनेपछि यो जति फेरबदल जो सरकारमा जो आए पनि केही हुनेवाला छैन।
केही हुनेवाला छैन, केही हुँदैन।
अब संविधानमै कुन धारामा टेकेर प्रधानमन्त्री बन्ने भन्नेमा पो यहाँ बहस भइरहेछ। 76(2) भन्छन्, 76(3) भन्छन्।
ठिकै गरेका छ, ठिकै गरेका छन्। ढुङ्गा हान्न गएको होइन सडकमा, हुँदा खाँदाको देशका कल कारखाना बन्द गर्नलाई, हुँदा खाँदाका देशका तपाईँको होटलहरू कति बन्द गरे भन्नुहोस् त माओवादीको कालमा। यस्तै अहिले जसरी रविजीलाई समर्थन गर्ने एउटा केही समूह छ नि, बुझ्दै नबुझी समर्थन गर्ने, त्यतिखेर माओवादीलाई पनि त्यस्तै समर्थन गर्ने एउटा समूह थियो। त्यस कहाँ पुग्यो आज देश भन्नु त?
राजालाई समर्थन गरे नि त्यस्तै हुन् भन्छन् त।
होइन, जस्तो सुन्नु न, अहिले पनि हुनुहुन्छ होइन मुख्यमन्त्री, नाम के हो उहाँको? शालिग्राम जम्मर कटेल।
शालिग्राम जमर्कटेल बागमती प्रदेशको मुख्यमन्त्री, मजदुरको नेता हुनुहुन्छ।
याद छ जम्मर कटेलको? याद छ तपाईँलाई उहाँले कतिवटा फ्याक्ट्री बन्द गराउनु भयो देशमा? चट्ट जाने बाहुनका छोरा
सबै गार्मेन्टहरूमा चाहिँ वाइसेल थिए
होइन, बाहुनका छोरा झन् बाठो रहेछन्
धादिङका।
है, टक्कै भएर चट्ट वकिल पनि हुन् जस्तो लाग्छ मलाई। उनी आफू मजदुर रहेनछन् फेरि, म त मजदुर। चट्ट जाने मजदुर कम्पनीको, उरे गार्मेन्ट कम्पनीको, होटल कम्पनीको मालिकसँग ग्याँठ लिने,
खेलोमेलो
अनि त्यहीँ बसेका ब्या गर्ने हुन्छ नि त्यहाँ बसेका तपाईँको।
आउरे भाउरे समर्थक
के को आउरे बाउरे, सिधै मान्छेको रूपमा भएका भेडाहरू, बुझ्नुभयो?
मान्छेको रूपमा भएका भेडाहरू।
भएका भेडाहरूलाई उचाल्ने, ब्रुक ब्रुक, अनि चाबी हान्ने। कति होटल बन्द भयो त्यतिखेर याद छ तपाईँलाई? कति गार्मेन्ट फ्याक्ट्री बन्द भयो देशमा, सबै बन्द गर्ने
पुँजीबाजीलाई ठिक पारेको,
पागलहरू।
पुँजीबाजीलाई ठिक पारेको।
हेट, तपाईँको मुखबाट यसो शब्द नबोल्नु न, पागलहरूको ग्रुप। अनि के भयो अहिले? गार्मेन्ट फ्याक्ट्री बन्द भयो, त्यो साउको के भयो? एकछिन घाटा लाग्यो होला, दुनियाँ भयो होला, बेच्यो हिँडिदियो होइन। गार्मेन्ट फ्याक्ट्री भएको ठाउँमा
सबै गार्मेन्ट कहाँ पुगे आज? बङ्गलादेश पुगे, जर्मन पुगे, अनि सँगै मजदुर उतै गए।
ल ठिकै भयो। अनि त्यहाँका मजदुर कहाँ गए आज? ती मजदुर आज कहाँ छन्? खाडीमा बेल्चा हान्दैछन्। झुन्ड्यो राम भएन। सहकारीमा पैसा कसो हुन्छ? गरिब जनताको हुँदैन?
त्यही दिनमा 100-200 जम्मा पार्नेहरूको हुन्छ नि।
अनि तिनको पैसा खानेलाई अझ I love you भन्दै हिँड्न मिल्छ? त्यति चेतना छैन।
तर यो सबै सहकारी ठाउँ त रवि लामिछाने होइन नि फेरि।
उहाँ मात्रै होइन नि त, उहाँ पनि एउटा हो त यो देशभित्रको। खै अरूलाई पक्रेर लगेर थुनेको छ, उहाँलाई किन नथुने? अरूलाई त थुनेको छ त, लालीगुराँसको सहकारी ठग पनि गइसक्यो।
कान्तिपुर पनि गइसक्यो,
अनि धमाधम पक्रिरहेको छ त। हुँदा हुँदा तपाईँ इच्छाराम तामाङसँग पक्रिया होइन नि यो देशमा?
सिभिलको पनि गइसक्यो, उनी पूर्व सांसद हुन्, धेरै गएका छन्।
अनि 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 खै अरू उहाँहरू खै
नयाँ शक्ति कहाँ त्यस्तो हुन्छ नि, नयाँ शक्ति
अझ चर्को भाषण गर्ने, अझ तल बसेर अनि गर्ने, कसको पैसा खा? भ्रष्टाचारीको पैसा खा हो, लुटेराको पैसा खा हो?
जनताको, गरिबको।
दुई छाक टार्नेहरूको होइन।
कुनै अरबपतिको खाएको? राजनीति
राप्रपामै रहेछ नि त मान्छे त, सहकारी ठग त राप्रपा रहेछ नि, कि गीता बस्नेत भन्ने के रहेछ नि?
छ त राप्रपामा छ नि त भने त राप्रपाले निलम्बन गरी राप्रपाले अहिले पनि तपाईँको पुरै कारवाही गरिसक्यो र तपाईँको सिधै कारवाही गर भनेर गृह मन्त्रालयलाई राप्रपाले पत्र पनि लेखिसक्यो त। स्वयं मैले सिग्नेचर गरेको छु त्यो पत्रमा।
मान्यज्यूको पद गइसक्यो।
होइन, कारवाही गर, कारवाही गर, खुलम खुला कारवाही गर। मैले त संसदमै उठाइदिएँ त आवाज।
त्यही भने स्वतन्त्र पार्टीका कार्यकर्ताले ज्ञानेन्द्र शाहीले बुझुन् तिनकामा पनि सहकारी ठग छन् भनेर।
अनि अब उहाँको र रविजीको र उहाँको एउटै हो। अझ रविको अझ बलियो, उहाँको कमजोर। उहाँले आफूले लगायो होइन पैसा, उहाँको ज्वाइँले लगेको, उहाँले लगेको होइन, उहाँको ज्वाइँले लगेर रिसोर्टमा हालिदियो
उहाँले पनि रिसोर्टमा लगेर हालेको रहेछ नि त, लगानी गरेर रहेछ। तपाईँको मान्ने रिसोर्टमा रवि लामिछानेले ग्यालेक्सी टिभीमा यति के फरक पर, जनताको पैसा ठगेर त हो।
टेलिभिजनमा। अनि हेर्दाखेरि एउटै त हो। अनि एउटालाई पक्राउ पुर्जी आएको छ, अर्को देशको गृहमन्त्री हुनुहुन्छ। ल भन्नुहोस् न, सुहाउँछ? हाम्रो लागि त दुइटै दोषी नि होइन र?
दुइटै अपराधी हो।
अनि दुइटै अपराधी नि, यसमा के आपत्ति छ?
अरू पनि छन् कि राप्रपामा?
अरू भइहाल्ने, राप्रपामा भइहाल्ने, काङ्ग्रेसमा भइहाल्ने, राष्ट्रमा भइहाल्ने, तर सहकारी ठगलाई नबचाउने, चाहे जोसुकै हुन्। भोलि मैले पनि गरेको छ भने मलाई नछोड्ने हो क्या, कानुन त्यस्तो हुनुपर्छ।
सहकारी ठग छ भने जो कोही।
जोसुकै सहकारी होइन, जुनसुकै अपराध गरोस् न, अपराधीलाई तपाईँको राजनीतिक आडमा बचाउने र जनताको पब्लिक सेन्टिमेन्टका आधारमा बचाउने यदि कानुन गरेन हामी र माओवादीमा के कुरा फरक भयो त? एउटै भयो त।
अबको प्रतिपक्ष कस्तो होला?
काम न काजको हुन्छ त्यत्तिकै काम
प्रचण्ड रवि प्रतिपक्ष
के का काम गर्न नसक्ने अनि अहिले प्रतिपक्ष भनेर हुन्छ।
केही गर्नेवाला छैन प्रतिपक्षले, आगो बाल्छु भन्दैछ नि त फेरि।
कुरा उठाउँछ, आगो के भन्छन्, कुर्सी फोड्ने हुन्, उनले जानेको त्यति त हो।
कसरी यो मुलुकमा भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ?
हुँदै हुँदैन। जबसम्म तपाईँहरूले व्यवस्था मान्नु भएको छ तबसम्म हुँदैन।
हुँदै हुँदैन। नेता बेइमान कि बढी जनता बेइमान?
जनताहरू र नेताहरू दुइटै, जनताले भ्रष्टाचारीलाई चुनाव जिताएर किन पठाएको त?
अस्तिको गत मङ्सिरमा, गएको वर्षको मङ्सिरमा
जिताएको किन पठाएको? राम्रो राम्रो मान्छे जिताएर अहिले नयाँ साथीहरू भनेर 200 सिट, 275 मध्ये 100 सिट मात्र जिताइदिए भइदिए भए त अहिले त यी भ्रष्टाचारीले सरकारमा पाबन्दी बनाउनु पर्ने आवश्यकता थिएन नि त।
भनेपछि बेइमान, भ्रष्टाचारलाई, सहकारी ठगहरूलाई, भुटानी शरणार्थीका पैसा खानेहरू सब बेइमानलाई जिताउने जनता पनि बेइमान हुन्।
हो त, त्यो त 100% हो त। किन भोट हाल्दाखेरि सोच्नु पर्दैन? आतङ्ककारीलाई जिताएर पठायो होइन? अहिले शेरबहादुर देउवालाई गाली गर्छन्, शेरबहादुर देउवालाई डडेलधुरा जनताले जिताएर पठायो होइन?
हो
प्रचण्डलाई गाली गर्छन्, गोर्खा जनताले जिताएर पठायो होइन? केपी ओलीलाई गाली गर्छन्, झापाका जनताले जिताएर पठायो भने उहाँ आफै आओ। त्यतिखेर भोट मात्रै परिवर्तन गर्दै भए अहिले यो अवस्था आउँथ्यो।
भने जनता सचेत हुनु पर्यो। अब गाली गरेर मात्रै पाइँदैन।
जनता सचेत हुनु पऱ्यो। अनि
अन्तिममा ओली सरकारलाई अब सम्भावित भोलि शपथ ग्रहण छ, के आज नियुक्ति भोलि शपथ ग्रहण, के भन्नुहुन्छ?
आज छ यसो, यो केही हुँदैन। हेर्नुहोस्, जो आए पनि त्यस्तै हो, केही हुनेवाला छैन। अब एउटा मन्त्री भएको थिएनन्, मन्त्री भए साथीहरू, त्यही अरू के भन्छ, केही पनि छैन।
पछि यो कुन धाराबाट प्रधानमन्त्री बन्ने, के संविधान संशोधन गर्ने, भ्रष्टाचारको फाइल खोल्ने नखोल्ने, प्रतिपक्ष केही हुनेवाला छैन।
के जे पनि हुन्छ भने के जे पनि हुन्छ, केही हुँदैन, केही हुनेवाला छैन।
ठ्याक्कै समय सक्यो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
काम चलाउ सरकार जिन्दाबाद भन वर्ष
काम चलाउ सरकार जिन्दाबाद। 84सम्ममा यस्तै चल्ने हो,
84 84 भन्दा पछि पनि यस्तै यस्तै चल्छ जबसम्म यो व्यवस्था रहन्छ।
पछि पनि यस्तै चल्ने हो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम उठेका सवालमा सवाल जवाफ गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक प्रवक्ता ज्ञानेन्द्र बहादुर शाही। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।